तमसो मा ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज बुद्ध जयन्ती अर्थात् वैशाख शुक्ल पूर्णिमा, भगवान सिद्धार्थ गौतमका रूपमा जन्मिएर बुद्धत्व प्राप्त गरिसकेको यो पुनित सन्दर्भ पश्चात उहाँले चाहिँ सम्यक सम्बुद्ध प्राप्त गर्नुभयो। त्यसैले उहाँलाई बुद्धको नामले चिनिन्छ। बोधिसत्व प्राप्त गर्ने ती महान पात्र जन्मिएको यो सुखद दिनमा हामी त्यही सम्बन्धी विषयमा चर्चा गर्दैछौँ। चर्चाका लागि हामीसँग हुनुहुन्छ डाक्टर कर्मा स्याङ्बो। डाक्टर कर्मा स्याङ्बोले बौद्ध सामाजिक कार्यमा जापानको सुकुतोको विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। उहाँ चाहिँ लुम्बिनी विकास कोषमा सन् 2008 देखि 2014 सम्म लगातार हुनुहुन्थ्यो। सुरुमा उहाँ सदस्य सचिव र पछि उपाध्यक्ष हुनुभयो। उपाध्यक्ष अर्को 5 वर्ष कार्यकालमा पनि व्यतीत गर्नुभयो। गर्दा गर्दै अब उहाँ साधक मान्छे, त्यस पछाडि साधनामा ध्यानमा लाग्नुभयो र हिजो आज चाहिँ उहाँ काभ्रेको नवबुद्धमा साधनारत हुनुहुन्छ। बुद्ध जयन्तीको यो विशेष सन्दर्भ पारेर हामी उहाँसँग संवाद गर्दैछौँ। जय बुद्ध।
जय बुद्ध।
बुद्ध जयन्तीको यो दिनको सुरुवातको संवाद कहाँबाट सुरु गरौँ?
अब बुद्ध जयन्तीको संवादको सुरुवात भन्नाले चाहिँ खास गरी अब हामीले सबभन्दा पहिला त एउटा हामी नेपाली भएको नाताले, हामी बुद्ध जन्मेको देशको नागरिक भएको हुनाले हामीले बुद्धलाई कसरी चिन्ने, बुद्ध भनेको को हुनुहुन्छ भन्नेबाट हामीले सुरुवात गऱ्यो भने चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
जरुर जरुर, त्यो जनसन्दर्भी कसरी चिन्ने बुद्धलाई?
यो एकदम आज भोलिको नभई नहुने, थाहा नपाई नहुने एकदम जटिल प्रश्न पनि हो। प्रायः जस्तो मान्छेले चाहिँ
हामी खालि त्यसलाई फेसनका रूपमा बुद्ध वाज बर्न इन नेपाल भनेर भन्छौँ, नोटमा राख्नु पर्यो भन्छौँ, भित्तामा, ब्यानरमा, कहाँ तुलमा, त्यसलाई नारा बनाएर भएन के।
एक्ज्याक्टली म यहाँ तपाईँको आउँदैछु, के भन्छु म भन्दाखेरि मान्छेले के ठान्छ भन्दाखेरि तपाईँले अहिले भन्नुभएको जस्तै बुद्ध नेपालमा जन्मेको हो भन्ने, अनि ब्यानरहरू टाङ्ने, कहाँ कहाँ भयो कुदी हिँड्ने, अब गाडीको पछाडितिर टाङ्दै हिँड्ने, तर वास्तवमा त्यो होइन थियो। हामी नेपालीहरूले, मैले कहिलेकाहीँ भन्छु, यो कहिलेकाहीँ मान्छेले नमिठो लाग्नु पनि सक्छ, हामी नेपाली वास्तवमा चाहिँ एकदम भाग्यमानी मध्येको अभागी मान्छे भन्छु म। माल पाएर चाल नपाउने, आफूसँग माल छ तर चिन्नु नसक्ने भन्छु कि म। त्यसो हुँदाखेरि हामीले Buddha was born in Nepal भनेर हिँड्नुभन्दा पनि बुद्ध क थिए, कस्तो खालको व्यक्तित्व थियो र उहाँले प्राप्त गर्नुभएको ज्ञान चाहिँ के थियो भनेर हामी सबैले थाहा पाउनुपर्ने। हामी सबैको नेपालीहरूको जनजनको मुखमा त्यो ज्ञान भएर ओ हामी त यस्तो व्यक्ति जन्मेको देशको नागरिक हौँ नि त, उहाँले प्राप्त गर्नुभएको ज्ञान त यो हो नि त भन्ने सन्दर्भमा साँच्चीकै हामीले सोच्ने भइदियो भए सबै नेपाली विश्वगुरु हुन सक्थ्यो। किनभने बुद्ध धर्म आज हामीले हेर्ने हो भनेदेखि जुन जुन ठाउँमा बुद्ध धर्म पुगेको छ त्यहाँको मानिसहरूले हेर्नुहोस् त, अहिले यही आज हामी बुद्ध जयन्तीको सन्दर्भमा कुरा गरिराख्दाखेरि श्रीलङ्कामा बुद्ध जयन्ती कसरी मनाउने रहेछ, देशैभरि झकमक उज्यालो बनाएर मनाउने। दक्षिण कोरियामा हेर्ने हो भने ल्यान्टिन फेस्टिभलको नाममा यही बुद्ध जयन्ती हो, उहाँहरूले कसरी मनाउने छ। इभेन मलेसिया चाहिँ एक प्रकारले बाह्य रूपमा हेर्ने हो भने त अबौद्ध देश जस्तो हो, अब बौद्ध धर्म मान्दैन नि त त्यहाँ चाहिँ, तर पनि त्यहाँ चाहिँ बुद्ध जयन्तीको दिनमा वैशाख डे भनेर जुन अहिले वैशाख पूर्णिमामा उहाँहरूले मनाउने गर्छ, यस्तो राम्रोसँग सुविधा बनाएर त्यहाँको चाहिँ चाइनिजहरूले यसरी मनाउँछ कि अब यो कोरियामा अघि मैले सन्दर्भमा कुरा गरिहालेँ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ थाइल्यान्ड, बर्मा त्यहाँ त कुरा गर्नै परेन, उहाँहरूको त त्यो विशेष प्रकारको छ।
थाइल्यान्डको, बर्माको त कुरा गर्नै परेन।
त्यसो हुँदाखेरि मैले अघि के भने भन्दाखेरि हामी भाग्यमानी मध्येको अभागी भनेको चाहिँ के हो भन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा हामीसँग छ, तर त्यो हामीले चिन्नु सकेनौँ। अब हामी अरूको नोकर जस्तो हुन थाल्यौँ। अब विश्वलाई सन्देश दिने बुद्ध जन्मेको देशको नागरिक, उहाँले प्राप्त भएको ज्ञानै के हो भनेर आज हामीलाई थाहा नभएर हामी अरूसँग सोध्नुपर्ने, अरूबाट चाहिँ त्यो ज्ञान लिनुपर्ने अवस्था भएको हुनाले चाहिँ त्यो भएर बुद्ध को थिए भनेर चिन्नुको लागि, जान्नुको लागि चाहिँ मैले सधैँ के भन्ने गरेको छु भन्दाखेरि बुद्ध क थिए भनेर बाहिर खोजेर हिँड्ने चिज चाहिँ होइन। बुद्धलाई राम्रोसँग जान्नुपर्ने छ, चिन्नुपर्ने छ भने आफूलाई चिन्नुपर्छ। म को हुँ भन्ने जुन दिन चिन्दै जान्छ नि त्यो दिन चाहिँ बुद्ध चिन्दै जान्छ। अब बुद्ध चाहिँ बाहिरको अब त्यो हामी जस्तो अब हाडछालाले बनेको अब यो शरीरलाई चाहिँ बुद्ध को थिए भनेर खोज्दै हिँड्ने, किताबहरू पढेर बुद्ध को थिए भन्दाखेरि अनि बुद्ध जन्मे, ए लुम्बिनीमा यसरी जन्मेको, 29 वर्षसम्म कपिलवस्तुमा यसरी बिताएको आदि आदिबाट चाहिँ बुद्ध चिनिने मान्छे होइन। साँच्चीकै हामीले बुद्ध चिन्नुपर्ने हो भने म चिन्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। र त्यही भएर मैले अहिले हाम्रो समथा एवं विपश्यनामा सधैँ यही कुरा चाहिँ भनिरहेको छु। त्यही भएर आफू चिन्नुपर्छ अनि बुद्ध चिन्दै जान्छ भन्ने मलाई लाग्छ।
बुद्धको त कस्तो विडम्बना भयो भने उहाँले के भन्नुहुन्थ्यो भने उहाँको जन्मै अथवा उहाँको त्यो बोधिसत्व भनेकै के हो भने मूर्ति पूजा नगर, कसैलाई देउता अथवा भगवानका रूपमा मानेर एउटा अलौकिक शक्ति छ भनेर त्यसको पछाडि लागेर कर्म गर्न नछोडा भनेर भन्न खोजेको पात्रलाई अहिले संसारमा सबैभन्दा बढी मूर्ति कसका छन् भने त्यही बुद्धका छन्।
अब यसमा यस्तो भयो, तपाईँले एउटा राम्रो प्रसङ्ग उठाउनुभयो। वास्तवमा के भयो भन्दाखेरि मैले भन्ने गर्छु, विश्वमा थुप्रै धर्महरू छन्, हामीले सबै धर्मको सम्मान गर्नुपर्छ। तर त्यो मध्येमा पनि अलिकति सबैभन्दा नजिक भएको कार्यकारण सम्बन्ध, कर्मफलको सम्बन्धमा नजिकबाट चाहिँ हेर्ने हो भने बुद्ध धर्म र हिन्दू धर्म देख्छु म, जसको सम्बन्ध निकै नजिक छ है। अब त्यसो हुँदाखेरि चाहिँ अब भगवान् बुद्धले चाहिँ बुद्धको मूर्तिको पूजा नगर भनेर भन्नुभयो, किनभने मूर्ति भनेर त मान्छेले बनाउने चिज हो नि, त्यसमा बुद्ध त छैन भन्ने कुरा त थाहा हुनुपर्छ नि त हामीले। तर पछिल्लो समयमा चाहिँ एउटा भगवान् बुद्धकै पालामा पनि बुद्धको मूर्ति चाहिँ बनेको छ। अब त्यो प्रसङ्गमा नजाउँ अहिले चाहिँ। पछिल्लो समयमा चाहिँ विभिन्न सिद्ध पुरुषहरू जन्मिनुभयो। सिद्ध पुरुषहरूले के बोध भयो उहाँहरूलाई भन्दाखेरि अब बुद्ध चाहिँ आफूभित्र मान्छेले त्यति हेर्नु सक्दैनौँ, हामी सामान्य वर्गको पृथकजन मान्छे भएको हुनाले, सामान्य मान्छे भएको हुनाले तुरन्तै तपाईँ हामीले चाहिँ आफूभित्र फर्केर हेरेर त्यो साधनामा लाग्नु नसक्ने भएको हुनाले चाहिँ एउटा उपायको रूपमा चाहिँ मूर्ति बनाएर यस्तो व्यक्ति त थियो है भनेर पहिला चाहिँ बुद्धलाई को नजिक ल्याउने, त्यसपछि ध्यान साधनामा प्रवेश गराउनुको लागि उहाँले चाहिँ उपायको रूपमा प्रयोग गर्नुभयो ती सिद्धहरूले चाहिँ। तर पछि मान्छे चाहिँ त्यही उपायमा अल्झ्यो अनि त्यही पूजामा अल्झेर गयो। अघि मैले भन्दै थिएँ तपाईँलाई, जस्तो हिन्दू धर्म र बुद्ध धर्मको म के भन्छु भने यी कर्मकाण्ड आदिहरू चाहिँ गर्नुहुन्न भन्ने चाहिँ होइन, कर्मकाण्ड पूजाहरू गर, तर के को लागि प्रयोग गर भने उपायको रूपमा प्रयोग गरेर।
यो प्रारम्भिक पाठशाला हो, जानु चाहिँ तपाईँले फेरि स्नातकोत्तर र PhD गर्न जानु छ।
एक्ज्याक्टली म के भन्दै थिएँ भन्दाखेरि अब त्यो चाहिँ उपायको रूपमा प्रयोग गरेर मान्छेले एउटा बच्चालाई चाहिँ बोलाउनु पऱ्यो भने हामीले चक्लेट देखाउनु पऱ्यो नि त। अब तिमी यो चक्लेट खाऊ त आऊ, ल बाबु यहाँ आऊ, नानी यहाँ आऊ भन्यो भने ऊ चाहिँ त्यो चक्लेटको लागि आउने भयो। त्यहाँ आइसकिसकेपछि उसलाई वास्तविक कुरा सिकाउनु पर्ने थियो कि। अनि त्यो कर्मकाण्ड चाहिँ पहिलो स्टेप जस्तो थियो। तर पछि के भयो भन्दाखेरि बुद्ध धर्म र हिन्दू धर्म दुइटै चाहिँ कर्मकाण्डमा फसिदियो। त्यहाँ जुन उपाय थियो त्यही चक्लेटमा फसेर बसेको जस्तो भएर त्यहाँबाट अगाडि बढेन। त्यसो हुँदाखेरि बुद्ध पूजाहरू गर्नुहोस्, मूर्ति पूजाहरू गर्नुहोस्, मूर्तिहरू बनाउनुहोस्, तर त्यो मूर्तिलाई चाहिँ बुद्ध हो भनेर नठान्नुहोस्। त्यो मूर्तिलाई हेरेर मूर्तिबाट चाहिँ हामीमा भित्र चाहिँ आस्था पैदा गर्ने, श्रद्धा पैदा गर्ने, केही न केही हामी बाटोहरू खुलियोस्, आँखा ढोकाहरू खुलियोस् भन्ने चाहिँ हो। जसरी निम्बु देखेपछि हामीलाई चाहिँ मुखमा रसाउँछ नि त, त्यो निम्बुले गर्दाखेरि मुखमा रसाएको जस्तो हो। बुद्धको मूर्ति देखेर आस्था हामीमा जाग्नुपर्ने थियो, श्रद्धा हामीमा जागेर ध्यान साधना गरेर प्रज्ञा उत्पन्न गर्नुपर्ने थियो, त्यसको चाहिँ अभाव भएर गयो भन्छु म चाहिँ।
त्यो प्रस्थान बिन्दु थियो, ढोका थियो, तर त्यसलाई हामीले गन्तव्य बनायौँ क्या अन्तिम।
एक्ज्याक्टली म त्यही भन्छु कि त्यसैले गन्तव्य भएर त्यहीँ भुलेर बसिराखेका छौँ। त्यसो हुँदाखेरि अब यद्यपि 100% फेरि त्यहीँ मैले भन्छु कहिलेकाहीँ अङ्ग्रेजीमा के भन्छ भने something is better than nothing.
कम्तीमा त्यो भए पनि गरिरहेछौँ भनौँ न।
अब हामी चाहिँ आजको जमाना हेर्नुहोस् त, अब यो कलियुगको निकै के भन्छ बिचबिचतिर आएको जस्तो मलाई लाग्छ। आज मानिसहरूमा चेन छैन, सुख शान्ति छैन। अब यो बाह्य भौतिकवादीले मान्छे यति बाँधेर लिएर गयो कि हामी मोबाइल भनौँ, फेसबुक भनौँ, यी सामाजिक सञ्जालहरूले चाहिँ खाना खाँदा खाँदै पनि हेर्ने भयो नि त। मान्छे यति लौकिक भएर गयो कि आजभोलि चाहिँ यति लौकिक भएर गयो। अब त्यसमा मैले something is better than nothing भनेको के भन्छु भन्दाखेरि त एटलिस्ट जे भए पनि त्यही बुद्ध पूजा मूर्तिहरू बने पूजा गरेर भए पनि अल्झेर अलिकति भए पनि त मनलाई एउटा शान्ति दिने बाटो चाहिँ बनेको छ। तर म सबै बुद्ध मार्गी साथीहरू सबैलाई के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो गन्तव्य चाहिँ होइन है। तपाईँहरूले त्यसलाई चाहिँ हामीले प्रयोग गरेर एउटा सिँढीको रूपमा प्रयोग गरेर हामीले उत्पन्न गर्नुपर्ने, प्राप्त गर्नुपर्ने चाहिँ वास्तविक प्रज्ञा हो, वास्तविक बुद्धत्व हो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ एउटा स्टेपको रूपमा मात्रै लिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मैले यो प्रश्न कहिले सोधेको थिइनँ, धेरैको मनमा आउँछ होला। बुद्ध धर्मका अनुयायी र विशेष गरी सन्यासको अवस्था लिने अथवा गृहस्थ त्याग गर्नेहरूले र कतिपय गृहस्थमै हुनेहरूले पनि यो किसिमको आभूषण लाउँछन्। यो आभूषणको एकरूपता फेरि संसारभरि छ। यो आभूषणको के हो अर्थ, किन लगाइन्छ यो
अब यो हामीले लाउने आभूषण भनौँ कि अब यो वस्त्र भनौँ, चिबर भनौँ, पोसाक भनौँ, जे भने तापनि अब बाहिर अब सामान्य ले पिपल गृहस्थीहरूले जो बुद्ध धर्मसँग त्यति सम्बन्ध नभएको मान्छेहरूले चाहिँ यसो देख्दाखेरि सबै एकरूपता देख्छ, तर यो एकरूपता हुँदैन, यो अलग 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 हुन्छ।
पोसाक भनौँ, वस्त्र भनौँ?
त्यो हुँदाखेरि मान्छेले चाहिँ थाहा हुन्छ, गृहस्थी प्र्याक्टिसनरहरूले होइन, हामी गृहस्थी साधकहरूले अभ्यास गर्दाखेरि उसले कस्तो लाउँछ भन्ने चाहिँ उसले चाहिँ तुरन्तै थाहा हुन्छ। अब सामान्य बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो कहिलेकाहीँ मैले के भन्छु मान्छेलाई भन्दाखेरि अब हामीले सबै काग पर्याउहरू ढुकुरहरू चाहिँ एउटै देख्छौँ, तर उसले चाहिँ चिनिराखेको हुन्छ कुन चाहिँ मेरो बच्चा हो, कुन चाहिँ मेरो बच्चा होइन, कुन चाहिँ मेरो परिवार हो, कुन चाहिँ मेरो परिवार होइन भनेर चिनिराखेको जस्तै हो। अब हामीले बाहिरबाट यसो झलक्क हेर्दाखेरि त जस्तो हामीले चाहिँ एकरूपता देख्छौँ, तर यसमा चाहिँ भिन्न भिन्न भइहाल्छ, तुरन्तै थाहा हुन्छ मान्छेले चाहिँ।
के के जस्तो कस्तो कस्तो ककलले कस्तो कस्तो लाउँछन्,
यसमा चाहिँ अब हाम्रो खास गरी विशेष गरेर हिमाली क्षेत्रबाट विकास भएरको बौद्ध मार्गहरूको चारवटा स्कुलहरू छ। अब हामी निङमा कैजु गेलुक साक्य भन्छौँ, त्यसमा पनि अलिअलि अलिअलि भिन्नता भिन्नता लाउनेहरू अलिअलि छ। अनि त्यसमा गृहस्थीले लाउनेमा त अलिक फरकै हुन्छ झन्, किनकि अब हामीले सामान्य भाषामा प्रयोग गर्दा ढङ्चौँ भन्छौँ, त्यो लाउने अलिकति फरक हुन्छ। माथिहरू लाउँदाखेरि पनि यिनीहरू सायद उहाँले त्यति लाउनुहुन्न, हामीले तोङ्गा भन्छौँ माथि लाउने, त त्यसरी थाहा हुन्छ। अब यसमा खासै यो परिचय दिएर त्यति पनि लाग्ला।
यहाँले लाएको चाहिँ कस्तो?
मैले लगाएको चाहिँ यो पूर्ण चिवर हो। अब हामी गुम्बामा बस्ने लामाहरूले लाउने यो चाहिँ पूर्ण चिवर हो।
गुम्बामा बस्ने गृहस्थमा नजानेहरू।
हजुर,
यहाँको यात्रा कसरी तय भएको थियो?
मेरो जीवनको यात्रा त म सामान्य 15 वर्ष जतिको थिएँ। त्यति बेला हाम्रो घर परिवारमा मेरो एकजना दिदी पनि आनी हुनुहुन्छ। मेरो बा र दिदीको मनमा मलाई लामा बनाउनुपर्छ भन्ने सोच थियो। म त अलिक गाउँमै प्रारम्भिक स्कुलहरू पढेर यसरी बसिराखेको अवस्थामा त्यहाँबाट अब अलिअलि बाल्यकालमा हामी अब बौद्ध परिवारमा जन्मेको हुनाले हामी शेर्पा भएको नाताले अब आजभोलि त म भन्नु सक्दिनँ, तर अब अलि परापूर्वकालमा हेर्ने हो भनेदेखि प्रायः शेर्पाहरू चाहिँ बौद्ध मार्गी हुन्छ। उहाँहरू संस्कारदेखि नै बौद्ध संस्कारमा परिवारमा जन्मेको हुनाले अलि हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको अलिकति अब छोराछोरी पनि अलिक धेरै हुने, त्यसो हुँदाखेरि प्रायः एउटा छोरा या छोरी भन्ने छ, तर एउटा छोरा चाहिँ प्रायः लामा या आनी राख्यो भने एउटा छोरा या छोरीलाई चाहिँ राम्रो हुन्छ, परिवारमा राम्रो हुन्छ, पुण्य मिल्छ भन्ने उहाँहरूमा त्यो धारणा भएको हुनाले अब म त सबभन्दा परिवारको सानो छोरो, तर यताउता गर्दाखेरि म चाहिँ लामा बन्ने अवसर पाएँ।
माइलो छोरो विशेष गरी
यो मेरो पूर्वजन्मको कर्म पनि हुनसक्छ। अब कहिलेकाहीँ अब तपाईँले भनेको प्रसङ्गमा, अब यही प्रसङ्गमा भन्नु त मिल्छै मिल्दैन, तर म आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटै परिवारमा जन्मे तापनि मान्छेको जीवन गुजारा गर्ने तरिका यात्रा फरक फरक भएर जान्छ। म त्यसैलाई चाहिँ यो हामी कर्मफलको सिद्धान्तको प्रमाणीकरण भन्छु, त्यो नै एउटा प्रमाण हो। नभए त एउटै बाबाआमाको परिवारमा जन्मेको, कोखबाट जन्मेको, एउटै परिवारमा जन्मेको प्रायः एउटै जस्तो मान्छे हुनुपर्नेमा त फरक फरक बाटो हुन्छ नि त। त्यसो हुँदाखेरि मेरो आफ्नो पनि पूर्वजन्मको कर्मले होला मैले अब हाम्रो श्रद्धेय गुरु निर्वाण प्राप्त हुनुभयो गत वर्ष यही बुद्ध जयन्तीको दिन, म उहाँसँग चाहिँ उहाँको शिष्य बन्नु पाएँ, उहाँसँग मैले चाहिँ भिक्षु बन्नु पाएँ। यो नै मेरो आफ्नो जीवनको ठुलो ठान्छु। खेन्चेन ठङ्गु रिम्पोछे भन्छ, उहाँ एकदम हाम्रो कर्ग्युत सम्प्रदायको एकदम धेरै विद्वान, मस्ट विद्वान। तपाईँ यहाँबाट नमो बुद्ध जानुभएको छ भने नमो बुद्धको गुम्बा चाहिँ हाम्रो गुरुको हो।
कस्तो संयोग त उहाँको जुन दिन बुद्ध यो धरतीमा प्रकट हुनुभएको थियो त्यही दिन उहाँको महाप्रस्थान भयो, त्यही तिथिमा।
त्यही तिथिमा अब हामीले पनि अब मेरो आफ्नो गुरु भएको नाताले हरेक मान्छेलाई आफ्नो बाबामा सम्मानित हुने, आफ्नो गुरु सम्मानित हुने त हुँदै हो, तर उहाँले चाहिँ साँच्चीकै एउटा सिद्ध व्यक्ति हो भन्ने चाहिँ देखाउनु भयो। किन भन्दाखेरि अघिल्लो पूर्णिमामा अब हाम्रो यहाँ चाहिँ के हुन्छ भने अलिकति हाम्रो हिमाली क्षेत्रले मान्ने बुद्ध जयन्ती र अहिले यो बुद्ध जयन्ती पात्राको हिसाबले अलिकति फरक पर्छ। यसपालि चाहिँ एउटै परेको छ, फेरि 4 वर्षमा एकैचोटि पर्नु जान्छ। यो चाहिँ एक महिना फरक पर्छ हाम्रो चाहिँ। एक महिना पहिला चाहिँ बुद्ध जयन्ती हाम्रो सगा दावा भनेर एक महिनापछि त्यही पूर्णिमाको दिन पर्छ। यो चाहिँ पात्रले अलिकति फरक हो।
कस्तो राम्रो संयोग परेछ यसपालि।
त्यसो हुँदाखेरि गत वर्ष के भयो भन्दाखेरि पहिलो बुद्ध जयन्तीमा उहाँले अलिकति बिरामी भएको सङ्केत गर्नुभयो, अलिकति अशक्त। हामीलाई चाहिँ उहाँले पढाइराख्नु भएको थियो। हाम्रो यहाँ आगम दिने चलन छ, त्यो आगम दिइराख्नु भएको थियो। त्यसो हुँदाखेरि त्यो आगम अलिकति रोकेर केही दिन बस्नुभएको थियो ठ्याक्कै। अनि अर्को चाहिँ पूर्णिमाको दिन चाहिँ उहाँ चाहिँ बित्नुभयो ठ्याक्कै। अब यो आजकै दिन बुद्ध पूर्णिमाको दिन पऱ्यो भनौँ न। त्रिसंयोग जुन भगवान् बुद्धले उहाँले जन्म लिनुभयो, ज्ञान प्राप्त गर्नुभयो र महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो, त्यही दिन ठ्याक्कै हाम्रो गुरुले पनि निर्वाण प्राप्त गर्नुभयो।
र उहाँलाई त्यो बोध पनि थियो, सायद अभिव्यक्त पनि गर्नुभएको थियो।
उहाँको चाहिँ अब प्राय अब हामी चाहिँ बौद्ध ध्यान साधना गर्ने मान्छेले के भन्छ भने अनित्यता बोध हुनु भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनित्यता बोध भनेको चाहिँ प्राय गुरुहरूले चाहिँ प्रकट गरिराख्नुहुन्छ। उहाँहरूले चाहिँ जीवन कतिखेर अन्त हुन्छ यो भौतिक शरीरको, त्यति हामीले चाहिँ ख्याल गरिराख्नु पर्दैन। त्यसो भने उहाँले त भनिराख्नुहुन्थ्यो। अब त्यति बेला पनि उहाँले चाहिँ हामीमा आगम दिइराख्नु भएको केही अगाडिबाट सङ्केत चाहिँ के हो भन्दाखेरि पहिला पहिला चाहिँ उहाँ अलिकति केही बिरामी भयो भने केही समय चाहिँ उहाँले आराम गर्नुहुन्थ्यो, ल केही समय विश्राम राखौँ त्यसपछि फेरि गरौँला भन्नुहुन्थ्यो। तर त्यति बेला चाहिँ उहाँले त्यसलाई निरन्तर गरेर चाहिँ एउटा सघाउने उ गर्नुभयो उहाँले चाहिँ। त्यसले चाहिँ अब हामीले के बुझ्यौँ भन्दाखेरि गुरुलाई चाहिँ बोध भइसक्नु भएको थियो, यो भौतिक शरीरबाट म चाहिँ छुट्दैछु भनेर चाहिँ। नभए उहाँले चाहिँ एकदम अलिकति अशक्त भएर निकै गाह्रो हुँदाखेरि पनि एकदम नमानिकन अरू साथीहरूले उहाँको सेवकहरूले चाहिँ एकछिन राखौँ नि त अब अलिक पछि गरौँ भन्दा नमानिकन उहाँले दिइराख्नु भएको थियो। त्यही नै हामीलाई चाहिँ सङ्केत भयो, तर हामीले चाहिँ थाहा पाएनौँ, अब हामी सामान्य मान्छे भएको हुनाले चाहिँ। तर पछि चाहिँ गुरुले त्यसरी निर्वाण प्राप्त गर्नुभयो।
यो आज बुद्ध जयन्तीको एउटा पुनित अवसर पनि छ र यो बुद्ध धर्म मान्ने बुद्ध धर्मावलम्बी मात्रै होइन, अरू थुप्रैका लागि पनि यो सूचनामूलक संवाद पनि हुन सकोस् भनेर विशेष गरी बुद्ध सम्प्रदाय, बुद्ध धर्मका चाहिँ तीनवटा मूलभूत रूपमा पन्थहरू हुन्छन् होइन, महायान, हिनयान र वज्रयान। यसको विषयमा अलिकति व्याख्या गरौँ।
अब हामीले चाहिँ थेरवाद, महायान र वज्रयान भन्छौँ। अब कहिलेकाहीँ साथीहरूलाई हिनयान भन्ने शब्द अलिकति उहाँलाई चाहिँ अलि रुचि हुँदैन, अनि केही छैन अब।
ल, तपाईँकै शब्द प्रयोग गरौँ।
तर त्यति बेलाको समयमा होइन, समय अलिकति के भन्छ, समय परिस्थितिले गर्दाखेरि शब्दको अर्थहरू पनि परिवर्तन हुँदै जान्छ भन्ने त हामी सबैलाई थाहै छ। त्यसो त्यति बेलाको समयमा चाहिँ हिनयान भन्ने शब्द चाहिँ अलिकति सानो दायरा हो है भन्ने अर्थमा थियो। पछि गएर चाहिँ के भन्दा हिनयान भन्ने चाहिँ अलिकति तुच्छ जस्तो भएर चाहिँ गयो र अहिले चाहिँ त्यो त्यति राम्रो मान्नु। जस्तो पहिला पहिला चाहिँ घटना भन्ने बित्तिकै घटना त राम्रो पनि घट्नु सक्छ, नराम्रो पनि घट्नु सक्छ नि त।
त्यो चाहिँ थेरावाद
तर आजभोलि चाहिँ के भयो त विश्वमा चाहिँ घटना भन्ने बित्तिकै नराम्रो मात्रै सुन्ने नै भएको हुनाले मान्छेले ए त्यहाँ एउटा घटना घटेछ अरे भनेर भन्ने बित्तिकै चाहिँ त्यो दुर्घटना भएछ कि मारपिट भएछ कि नराम्रो कुरा भएछ के घटेछ भन्ने मान्छेले त्यसरी जाने भयो नि त। त्यसो भने पहिला चाहिँ अलिकति सानो दायरा, अब त्यसलाई थेरवादा भन्दाखेरि चाहिँ अर्हत पद प्राप्त गर्ने, आफ्नो लागि मुक्ति खोज्ने, संसार चाहिँ दुःख छ भनेर थाहा हुने, ए संसार दुःख रहेछ भनेर बुझिसकिसकेपछि ए मैले चाहिँ यो संसारबाट मुक्ति प्राप्त गर्नुपर्छ है, निर्वाण प्राप्त गर्नुपर्छ, नभएदेखि म अनन्तकालसम्म यो संसारमा यो दुःखमा भौतारिराख्ने रहेछ, फसिराख्ने रहेछ भनेर आफ्नो मुक्तिको लागि हिँड्ने, छोटकरीमा भन्नुपर्दाखेरि त्यसलाई थेरवाद अर्हत पद प्राप्त गर्ने हुन्छ। अर्हत भनेको अरिहन्तु इति अर्हत भनेर पाली भाषामा यसको चाहिँ प्रयोग भएको छ। जो दुश्मनहरूलाई नाश गरेर विजय प्राप्त गरेको व्यक्तिलाई अर्हत भनेर भन्छ। फेरि त्यो दुश्मन भनेको बाहिर दुश्मनलाई भन्यो भने हाम्रो भित्रको राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार, राग द्वेष मोह तिनवटा अथवा दुईवटा जोडेर ईर्ष्या अहङ्कारसँग पाँचवटा, यो पञ्चविष भनेर पनि भनिन्छ, त्रिविष भनेर पनि भनिन्छ। यो चाहिँ संसारमा फसाउने सबैभन्दा गकिलो भनौँ, एकदम
सांसारिक बनाउने, मायाजालमा फसाइरहने
सांसारिक बनाउने विष चाहिँ यो हो, बिख चाहिँ यही हो। त्यो बिखले गर्दाखेरि त्यो बिखलाई जसले समाप्त पारेको हुन्छ उसलाई हत गरेको हुन्छ, अनि त्यो चाहिँ त्यसलाई विजय भएपछि अर्हत भनेर भनिन्छ। अनि के हो त त्यसपछि ऊ संसारबाट मुक्त भएर बसिरहेको छ अनि समथामा सधैँ लीन भएर बस्ने। अब महायान भनेको यसको एक स्टेप अगाडि मान्छौँ हामीले चाहिँ। महायान भनेको के हो भन्दाखेरि ए जसलाई त आफ्नो त्यो पञ्चविषसहित नाश गर्नुपर्ने रहेछ भनेर बुझिसकेपछि ए मेरो मात्रै निर्वाणले चाहिँ काम नहुने रहेछ, मैले मात्रै मुक्ति पार नहुने रहेछ, समाजमा संसारमा चाहिँ अनन्त प्राणीहरू रहेछ जसले दुःख पारेर बसिराखेको छ, उनीहरूको पनि हित गर्नुपर्ने रहेछ, उनीहरूको पनि कल्याण गर्ने रहेछ भनेर त्यहाँबाट जो करुणाको चित्त उत्पन्न भएर आएर समाज हितमा लागिरहेको छ उसलाई चाहिँ महायाना भनेर भनेको। त्यो भएर महच्चयाना इति महायाना भने उसको चाहिँ विचार ठुलो छ है अलिकति, किन समग्र प्राणीहरूको हितमा गर्ने भनेर भन्ने भयो। अब वज्रयान भनेको तन्त्रयान हो, यो चाहिँ अलि उच्च कोटिको अभ्याससँग जोडेको। महायान र वज्रयान भनेको एउटै शाखा शाखा जस्तो हो, तर वज्रयानको अभ्यासको हिसाबले चाहिँ तन्त्रको बढी उपयोग गरेर प्रयोग गरेर चाहिँ एउटै जन्ममा चाहिँ बुद्धत्व प्राप्त गर्नु सक्ने भएको हुनाले त्यसलाई वज्रयान भनेको। त्यो हुनाले यो तिनवटा यान चाहिँ हामी प्राय मानिराखेका हुन्छौँ। र फेरि अब हाम्रो हिमाली क्षेत्रबाट विकास भएरको बुद्ध धर्मावलम्बी हामीहरूले चाहिँ अब तिनैवटा यान चाहिँ पालना गरेको हुनुपर्छ, किनभने हाम्रो थेरवाद चाहिँ यो विनयसँग सम्बन्धित कुरा चाहिँ सबै थेरवाद दर्शनसँग जोडेको कुरा हो। त्रिपिटक भन्छौँ नि हामीले, विनय पिटक चाहिँ सबै। अब सूत्र चाहिँ हामीले महायानको अध्ययन गरेको हुन्छ सधैँ, महायानसँग सम्बन्धित जे जे कुरा छ। अनि हामीले अभ्यास चाहिँ फेरि हामीले तन्त्रयानको गर्छौँ, वज्रयानको चाहिँ हामीले अभ्यास गरिराखेका हुन्छौँ।
वज्रयान।
त्यसमा चाहिँ आगम हुन्छ, अभिषेक हुन्छ, अब विभिन्न कुराहरू हुन्छ, त्यता धेरै नजाउँ। त्यसो हुँदाखेरि यो तिनवटा यान चाहिँ खास गरी वास्तवमा चाहिँ अभ्यास गर्नु जाने पनि त सबै एउटै हो, तर चित्तको विकासको क्रमलाई भनेको भनेर बुझ्नुपर्छ। कसको चित्तको विकास चाहिँ कस्तो खालको भइराखेको छ, फराकिलो दायरासँग बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अघि यहाँले भन्नुभएको थियो नि हामीले आफ्नो आफूमा भएको मणि चिनेका छैनौँ, मृग मरिचिका जस्तो दौडिरहेछौँ, भड्किरहेछौँ। बुद्ध यहाँ जन्मिया थिए तर त्यो बुद्ध दर्शन चाहिँ हामीलाई थाहा छैन, बुद्धवाद बन्ने नेपाल भनेर भनिरहेछौँ। तपाईँले भने जस्तै यो बुद्धले दिनुभएको सबैभन्दा सम्यक ज्ञान आफूलाई चिन्ने, आफूतिर फर्किने भने त विपासना ध्यान। विपासना ध्यानलाई दक्षिण एसियामा ल्याउनलाई त हामीले बर्मा पुग्नु पर्यो,
अब पछिल्लो समय मान्छेले यसो हुँदाखेरि आचार्य सत्यनारायण गोयङ्करजीले जुन विपश्यना सुरु गर्नुभयो त्यसो हुँदाखेरि मान्छेलाई के लाग्यो भने बर्मै जानुपर्छ भन्ने जस्तो लाग्यो। अब यी ध्यानहरू चाहिँ वास्तवमा हाम्रो हिमाली क्षेत्रको गुम्बामा गुरुहरूसँग भरिभराउ थियो, तर त्यो चाहिँ मान्छेले किनभने उहाँहरूसँग मैले अघि भने
उहाँहरूसँग सानिध्य हुन पनि त सम्भव नहुन सक्थ्यो।
हामी त Buddha was born in Nepal भनेर हिँडिने भयो नि त, what has written inside भनेर नहेर्ने मान्छे भयो नि त। त्यहाँ के लेखेको छ, मैले के बुझ्नुपर्छ त्यो चाहिँ अब तपाईँको यहाँसम्म आउनुको लागि त बाटो सोध्दै आउनु पऱ्यो नि त, मैले तब नै यो ठाउँ पाउने भयो होइन। अब यो त्यो चाहिँ नखोज्ने भयो, हामीले चाहिँ म त्यहाँ जानु छ भनेर मात्रै बसेको जस्तो भयो नि त, अनि त्यो गन्तव्यमा त नपुगिने भयो नि त। अब बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर मात्रै हिँड्ने भयो नि त। हामीले चाहिँ उहाँले दिएको उपदेश चाहिँ के हो जस्तो तपाईँ हामी सामान्य मान्छे आज यहाँ के भन्छ रोडमा हिँड्ने अथवा जो कोहीलाई पनि ए बुद्ध त तिमीहरूको देशमा जन्मेको रहेछ, बुद्ध चाहिँ तिम्रो देशमा जन्मेको हुनाले चाहिँ तिम्रो बुद्धले दिएको उपदेश चाहिँ के हो भनेर सोध्यो भनेदेखि तपाईँ हामीलाई त्यो नलेज छ होला त, त्यो ज्ञान छ होला त, हामी त्यो ज्ञानसँग धेरै टाढो भएको मान्छे हो नि त। त्यसो हुँदाखेरि त्यो विपश्यना चाहिँ बर्मामा पुग्नु पर्दैन थियो। अब हाम्रो चाहिँ हिमाली क्षेत्रको गुम्बाहरूले चाहिँ 3-3 वर्ष लोसुम छोक्सुम भनेर भन्छ, 3 वर्ष 45 दिन समथिङ हाम्रो ध्यान साधना गर्नेहरू छ। म पनि त्यही सघाएर आएको, म 5 वर्ष समथिङ बसेँ। त्यसो हुँदाखेरि चाहिँ खास गरी म सत्यनारायण गोयङ्काजीको विपश्यना पनि गरेको, तर त्यहीँ जानुपर्छ भन्ने चाहिँ छैन। हामीसँग यहाँ सिने र लक्थौँ भन्छ, सिने भनेको समथा, लक्थौँ भनेको विपश्यना। त्यो चाहिँ हामीसँग अहिले पनि सिकाउन सक्ने राम्रो राम्रो गुरुहरू हुनुहुन्छ। तर अब दुर्भाग्यवश के भइदियो भन्दाखेरि अघि मैले भने अब हामी नेपाली त के भयो त, मालभारा चाल नपाएको भन्नेमा चाहिँ हामीले त्यो सिक्नै चाहेन नि त। तपाईँ हामीसँग चाहिँ नेपालमा अहिले हेर्ने हो भने धेरै मान्छेले हामी शब्दमा त भनिराखेको हुन्छ नि त, नेपाल पनि थुप्रै चिजको भण्डार हो नि त। यो जडीबुटीको सन्दर्भमा कुरा गरेको सुन्छु मैले कहिलेकाहीँ चाहिँ। अब जडीबुटी यहीँ हामीले पाउने एर्चा गुम्बो चाहिँ तपाईँको चाहिँ हङकङमा चाहिँ एउटा पिसको चाहिँ $10 सम्ममा बिक्छ। अब हामी यहाँ चाहिँ किलोमा जोगेर बेच्ने मान्छे भयौँ नि त। त्यो के हो त, हामीले चाल नपाएर बेचेको हो नि त त्यो त। अब त्यसै गरेर हाम्रो चाहिँ अब तपाईँको तराई एरियाको चाहिँ त्यो त्यस्तो राम्रो चाहिँ जमिनहरू बाँझो राखेर चाहिँ अरूको किनेर खाने मान्छे भयो नि त। अब हिमाली क्षेत्रकै सन्दर्भमा कुरा गर्ने हो भने हिजो हाम्रो बा आमाले चाहिँ भकरी भकरी भन्थ्यो, 8 भकरी 10 भकरी आलुहरू उमारेर मकैहरू थाङ्रा हाल्थ्यो नि त। त्यही मकैहरू चाहिँ कति बेचेर उब्जानी गर्थ्यो। आज ती सबै हिमाली क्षेत्रको जग्गा जमिनहरू बाँझो बनाएर राखेर आज हामी किनेर खाने भयो नि त। के भन्दाखेरि त्यो पनि त हामीले सदुपयोग गर्नु सकेन नि त। हामी कुनै पनि चिज चाहिँ सदुपयोग गर्नु नसक्ने अनि हामी शब्दमा मात्रै बोलेर हिँड्ने खालको भएको हुनाले हामीसँग यत्रो गुम्बाहरू थिए, बिहारहरू छ अहिले पनि यहाँ काठमाडौँमा पनि राम्रो राम्रो बिहारहरू छ, भन्तेहरू हुनुहुन्छ राम्रो राम्रो। अब केही भन्तेहरू बितेर जानुभयो पहिला, अब टियुमै पढाउनु हुने, अब यहाँ अशोक घोष भन्तेजीहरू हुने, ज्ञान पुण्यक भन्तेजीहरू उहाँहरू बितेर जानुभयो, राम्रो राम्रो भन्तेहरू हुनुहुन्थ्यो नि त। अब हामी कहाँ सोचेर बस्यौँ, बर्मा पो जानुपर्ने रहेछ भनेर सोचेर बस्यौँ नि त। त्यसो हुँदाखेरि हामीले चाहिँ हामीसँग भएको मडी नचिनेको परिणाम हो यस्तो यस्तै हो। अब त्यसो हुँदाखेरि यहीँ हामी कहाँ यत्रो गुम्बा छ, ए त्यो गुम्बामा के शिक्षा रहेछ त, के रहेछ त भनेर सोच्नुभन्दा पनि यो गुम्बा कसरी बनायो भनेर हिँड्ने खालको थुप्रै भयो नि त हामी कहाँ त।
कस्तो लगानीमा बनायो।
कसरी बन्यो, के गर्यो, त्यहाँ के पो होला। अब यो के हो भन्दा यसैलाई के भन्छ भने कर्मवायु भनेर भन्छौँ कि हामी चाहिँ। सकारात्मक सोच हामीमा आउँदै आउँदैन है, त्यो नकारात्मक सोच आउने भएको हुनाले मैले चाहिँ फेरि उहाँहरूप्रति कहिले पनि नकारात्मक कमेन्ट गर्दिनँ। किन भन्दाखेरि चाहिँ हरेक मान्छे चाहिँ आफ्नो आफ्नो कर्मले हामी जन्मेर आएको हुन्छौँ। त्यो कर्मले गर्दाखेरि कर्म भनेको चाहिँ तपाईँ हामीले नदेख्नेलाई चाहिँ चिन्नु चाहिँ कसरी पर्छ भन्दाखेरि तपाईँका अहिले मलाई सोध्ने प्रश्नहरू आइराखेको छ नि, हो त्यो कर्म हो। त्यो मनमा एउटा फट्टा आउँछ, त्यसले काम गर्छ। अनि हामी एउटा मान्छे देख्यो भने ए नकारात्मक सोच आइहाल्छ हामीलाई चाहिँ, ओ यो सज्जन पनि हुनसक्छ, राम्रो व्यक्ति पनि हुनसक्छ भन्ने सोच आउँदैन कि यो त खराब होला, यो त दुष्ट होला,
विपासना ध्यान केन्द्र विशेष गरी सत्यनारायण गोइङ्काजीले संसारभरि गर्नुभएको चाहिँ त्यो अलि अरूका लागि प्राप्य भयो क्या, अलि त्यसलाई चाहिँ त्यो एउटा नियमित तालिकामा पनि गरियो र त्यो सार्वजनिक सूचना पनि निकालिन्छ। त्यस पछाडि तपाईँले अगाडि अग्रिम रूपमा बुकिङ गर्न सक्नुहुन्छ। त्यो भएर त्यो अमेरिकादेखि युरोपदेखि लिएर नेपालका कैयौँ स्थानमा, भारतमा सबैतिर त्यो उपलब्ध हुन सक्यो नि त। त्यो
यस्तो भएर गयो। मैले तपाईँलाई भन्दै थिएँ। अनि अब यहाँ चाहिँ पछि सम्बन्ध के भयो, कसरी अब हामीमा दूरी बस्यो भन्दाखेरि, अब दूरी कसरी भयो भन्दाखेरि चाहिँ अनि गुम्बाहरू बने, ध्यान साधना, अनि मान्छेमा के आयो भने यो लामा आनीहरूले गर्ने चिज हो, यो त हाम्रो काम चाहिँ होइन।
यस्तो पोसाक लाउनेहरूले मात्रै।
यो ध्यान साधना भनेको त लामा आनीहरूले गर्ने हो, बुद्धको शिक्षा पढ्ने भनेको त लामा आनीहरूले पढ्ने हो भन्ने खालको भइसकिसकेपछि हाम्रै हिमाली क्षेत्रमा बौद्ध मार्गीहरू हुँ भन्ने साथीहरूले पनि अनि के भयो भन्दाखेरि त्यो ज्ञानमा भन्दा पनि उहाँहरूले चाहिँ ए अब हामी घर गृहस्थी मान्छे हौँ, अब हामीलाई परेको पूजापाठ के गर्नुपर्छ लामा आनीहरूलाई दिइदिउँ, उहाँहरूले गर्नुहुन्छ। गुम्बामा गएर अब महिनामा एकचोटि, वर्षमा दुईचोटि, कहिले कहिले हुन्छ, एउटा एउटा आफ्नो आफ्नो तिथिमिति अनुसार चाहिँ अब जानु पऱ्यो, हामीले पुण्य गर्नु पऱ्यो, त्यहाँ गएर ढोग्यो, यसो गरेर मात्रै हिँड्ने भयो। ज्ञानको खोजीमा हामी त्यति भएन। त्यसो हुँदाखेरि चाहिँ अब प्रसङ्गवश मैले भनिहालेँ, विगत 2.5 2.75 वर्षदेखि चाहिँ मैले समथा विपश्यना कोर्स चलाइराखेको छु। पब्लिकली सबैलाई चाहिँ मैले के भन्छु भन्दाखेरि सबैले समथा विपश्यना ध्यान गरौँ। मैले भने बुद्धको जन्म नेपालको शान, समथा एवं विपश्यना ध्यान हाम्रो अभियान भनेर एउटा स्लोगनै बनाएर चाहिँ मैले चलाइराखेको छु। र सबै आउनुहोस्, कमसेकम मैले भन्छु महिनामा कमसेकम एकचोटि ध्यान गर्नुहोस्, महिनामा चारचोटि शाकाहारी बन्नुहोस्, वर्षमा एकचोटि, अहिले यो सगा दवा महिना चलिराखेको छ, यति बेला शाकाहारी बन्नुहोस्। हामी त बौद्ध मार्गी, भगवान् बुद्ध भनेको अहिंसाको मार्गी हो। उहाँले पञ्चशील या 10 शील 8 शीलको पहिलोमा नै उहाँले के भन्नुहुन्छ भने प्राणी हिंसा नगर्नु भनेको त मासु मांस भन्ने चिज त प्राणी हिंसा भएर मरेर काटेपछि बनिने चिज हो नि त। त्यसो हुँदाखेरि चाहिँ सकेसम्म शाकाहारी बन्नुहोस् तपाईँहरू। अब यदि सकेन सकेन भन्यो भने त प्रयास त गरौँ न त, महिनामा चारचोटि, वर्षमा एक महिना भनेर हाम्रो अभियान चलाइराखेको छौँ र त्यो चाहिँ अहिले राम्रो इफेक्टिभ पनि भएको छ। हामीसँग चाहिँ प्रत्येक महिना 100भन्दा माथि साथीहरू जोडिनुहुन्छ ध्यान साधना गर्ने मान्छे।
कसरी जोडिने, कहाँ हुन्छ त्यो?
यो चाहिँ हामीले यसो सामान्य अब अहिले त फेसबुकहरू यसो अनलाइनहरू भएको हुनाले सूचनाहरू यसो निकाल्छु। अनि हाम्रो यहाँ ध्यान केन्द्र छ अहिले यहाँ कपनको अलि तल, त्यहाँ होङवाङजी भन्ने एउटा जापान बुद्धिस्ट टेम्पल छ, त्यहाँ चाहिँ हामीले त्यो विपश्यना उहाँहरूसँग हामीले सहकार्य गरेर हामीले समथा विपश्यना ध्यान चलाइराखेका छौँ। त्यो प्रत्येक महिनामा चाहिँ दिनभरि हुन्छ, बिहान 8 बजीदेखि भरे बेलुका 4 बजीसम्म, महिनामा एकचोटि। अनि अब महिनामा दुईचोटि भन्ने पनि हुन्छ। एउटा चाहिँ नेपाली महिनाको पहिलो शनिबार, नेपाली महिनाको अन्तिम शनिबार, अनि अन्तिम शनिबार चाहिँ समथा ध्यानको चाहिँ केही स्टेपहरू बनाएको छु मैले। अनि त्यो हुनाले उहाँहरूले चाहिँ स्टेप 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 दिइराखेको हुन्छ। अनि हरेक महिनामा त्यो स्टेपहरू चेन्ज गरेर अलि लामो समय गरिसकेपछि अनि 3 महिनामा चेन्ज हुने भनेर 2 वर्षको कोर्स छ। अनि त्यो कोर्स पुरा गरिसकेपछि उसले समथा ध्यान चाहिँ पुरा गरे भन्ने हो। अब खैर प्रसङ्गमा मैले भने अघि पनि भने तपाईँलाई के हो भन्दाखेरि हाम्रो यहीँ पनि छ समथा विपश्यना ध्यान चाहिँ छ। अनि पछाडि गएर सत्यनारायण गोयङ्काजीको चाहिँ के राम्रो भएर गयो भन्दाखेरि उहाँले चाहिँ पहिल्यै गृहस्थीसँग जोडिदिनु भयो। उहाँले चाहिँ अब गुम्बा बिहार चाहिँ लामा आनीहरूसँग जोडेर बसियो। अनि लामा आनीहरू चाहिँ त्यहीँ लामा आनीहरूभित्रै शिक्षा दिने, त्यहीँ भन्तेहरूसँग शिक्षा दिने। अब कहिलेकाहीँ गृहस्थीहरूलाई यसो प्रवचनहरू गर्ने यताउता त भए, तर एकदम त्यो पब्लिकली कोर्सहरू भएन। त्यसो नहुँदाखेरि चाहिँ अनि टाढियो। तर अहिले चाहिँ धेरै गुरुहरू मैले देख्छु उहाँहरूले चाहिँ प्रवचनहरू गर्नुहुन्छ, ध्यानहरू सिकाउनुहुन्छ बुद्ध शिक्षाको विषयमा चाहिँ। अब एउटा चाहिँ समय देशकाल परिस्थिति पनि परिवर्तन भएर गएको हुनाले अहिले सजिलो पनि छ। अब अनलाइनहरू छ, विभिन्न माध्यमहरू जोडिनु सकिन्छ मान्छेहरूलाई आफू आफूले युट्युब। मैले अघि आज बिहान मात्र चाहिँ साथीहरूसँग मैले के कुरा गरेको थिएँ भन्दाखेरि एकजना साथीले मलाई के भन्नुभयो भने केही कुरा भन्नु पऱ्यो जस्तो उहाँले प्रसङ्गमा भन्नुभयो। मैले नि आफै भन्ने नि, अब त पहिला पहिला चाहिँ टिभीमा गएर चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो, समाचारहरू टिभीहरूबाट सुनाउनु पर्थ्यो। अहिले आफ्नै हातमा टिभी छ, आफ्नै टिभी बनाउने अब अहिले भने त, किन समय परिवर्तन त्यसरी भएर गयो। मैले उदाहरण दिएँ उहाँलाई, हिजो चाहिँ बौद्ध क्षेत्रमा जहाँ हामी बस्छौँ एउटा घर छोडेर चाहिँ घर छोडेर ISD, PCO, STD, local call भन्ने हुन्थ्यो। ती सबै उडेर कहाँ पुगेको भने सबैको हातमा ISD, PCO call, local call छ भने समय त्यति परिवर्तन भएर गइसक्यो। त्यसो हुँदा तपाईँलाई लागेको कुरा चाहिँ कुनै स्टुडियोमा जानु पर्दैन, अहिले चाहिँ कुनै के भन्छ टेलिभिजनमा जानै पर्दैन, आफैले बस एउटा जिमेल खोल्ने, आफैले सुरु गरिदिने। त्यसो हुँदाखेरि त अब यो माध्यमहरू एउटा सजिलो हो। तर दुर्भाग्य फेरि के पनि हुनसक्छ भने कलियुगको निकै चरम उसमा पुगेको हुनाले अब यसैले सकार लान त हो नि, जे कुरा चाहिँ तपाईँ हामीलाई सजिलोसँगले प्राप्त हुने चिजको चाहिँ महत्त्व हुँदैन भनेर थाहा हुनुपर्छ। फेरि तपाईँ हामीलाई चाहिँ अब जे कुरा निःशुल्क भयो भने त्यसको भ्यालु हुँदैन। अब अहिले यहाँ चाहिँ अब प्रसङ्गमा मैले भनिहाल्छु, हाम्रो शिक्षा भनेको पूर्वीय दर्शक शिक्षाको साह्रै भ्यालु थियो, साह्रै महत्त्व थियो। तपाईँले आज चाहे त्यो वेदमा खोज्नुहोस्, चाहे त्रिपिटकमा खोज्नुहोस्, चाहे जहाँ खोज्नुहोस्, तर त्यो चाहिँ पहिलादेखि गुरुहरूले निःशुल्क दिएको हुनाले भ्यालु भएन यहाँ मान्छेलाई चाहिँ। अब यी पछि ल्याएको शिक्षाहरू, अब ठाडै भाषामा भन्दाखेरि पश्चिमी मुलुकहरूले जुन शिक्षाहरू थोपारिँदै गयो नि, त्यो चाहिँ अनि पैसा तिरेर पढ्नुपर्ने। अनि के हो त त्यो शिक्षा पढेको मान्छे त्यसलाई नाम के दिइदियो तपाईँलाई भन्दाखेरि औपचारिक शिक्षा भन्थ्यो, हेर्नुहोस् है, फर्मल एजुकेसन भन्थ्यो। तपाईँ हाम्रो महत्त्वपूर्ण शिक्षालाई चाहिँ इन्फर्मल एजुकेसन, अनौपचारिक शिक्षा भन्थ्यो। तपाईँ हामी त्यही त भनेर हिँड्छौँ नि आज। यो चाहिँ औपचारिक शिक्षा, बस यो चाहिँ यो नै अनौपचारिक शिक्षा भनिदिने।
हामी प्रचार गर्छौँ त्यसमा, त्यसको प्रवक्ता आफै भएको छौँ।
अनि के हो त, हाम्रो जो महत्त्वपूर्ण शिक्षा थियो त्यो चाहिँ भ्यालुलेस बनाइदियो हामीले चाहिँ। अनि जुन कुरा चाहिँ यो संसार चलाउनुको लागि मात्रै प्रयोग गर्ने चिजलाई चाहिँ एकदम भ्यालुएबल बनाइदियो। आज त्यही त छ नि त। त्यसो हुँदाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले अब खैर, अनि समयले गर्दाखेरि चाहिँ अहिले सजिलो पनि भएको छ। अब आधारमा टिभी चाहिँ आफू आफै भन्दैछौँ, साँच्चीकै अलिकति कसैलाई केही भन्नु मन लागेको छ, सिकाउनु मन लागेको छ भने अनलाइनहरू गर्ने आदि आदि गर्दाखेरि धेरै गुरुहरू पनि देख्छु।
त्यसको प्रयोग त गरे हुन्थ्यो, दुरुपयोग पनि बढी भएकाले त्यसले चाहिँ फेरि क्षति गर्छ। यहाँले भने जस्तो अतिले क्षति गर्छ।
अब हरेक चिजको यसो हुन्छ। कुनै अब के भन्छ, मान्छेले कम्प्युटर बनायो, कम्प्युटर सँगसँगै कम्प्युटर कम्पनीहरूले के बनाइदियो भने भाइरस बनाइदियो नि त, त्यो उसको त बिक्नुपर्ने छ नि त। त्यसो हुँदाखेरि मैले के सुनेको थिएँ भने जापानबाट निकालेको टोयोटा कम्पनीको कार चाहिँ झन्डै कम्पनी घाटा लाग्न थाल्यो, किन उसले एकचोटि बनाएपछि वर्षौँ टिक्ने भए। अब अरू कम्पनीको सामान किन बिग्रिराख्ने, सामान किनिराख्ने, पैसा उसको त चलायमान भयो नि त। त्यसो हुँदाखेरि चाहिँ हरेक चिजसँग नेगेटिभ र पोजिटिभ भन्ने दुईवटा आउँछ। तपाईँ हामीले चाहिँ सकारात्मक पाटो चाहिँ प्रयोग गर्नुपर्छ। अब नेगेटिभ संसार हामीले बदल्नु सक्दैनौँ, आफू बदलिनुपर्छ। अब त्यो नेगेटिभमा प्रयोग गर्ने मान्छेहरूलाई हामीले ठिक पार्छौँ भने कहाँ कहाँ ठिक पार्ने तपाईँ हामीले असम्भव जस्तो हुन्छ।
बुद्धको जीवनकालमा फर्क्यौँ न, आजभन्दा 2600-2700 वर्ष अगाडि त्यस्तो आलिसान दरबारमा होइन, जीवनकालमा त उहाँको सायद ज्योतिषलाई कसलाई कसलाई हेराएका कारणले गर्दाखेरि यो वन प्रस्थान गर्न सक्छ, वैराग्य हुन सक्छ भन्ने सङ्केत भएपछि शुद्धोधनले कहिल्यै अभावमा राख्नु भएन। कहिल्यै तपाईँको बुढाबुढी मान्छे पनि नदेखाउने, चाउरिएको पनि नदेख्ने, बोटका पातहरूमा पनि यसो अलिकति तपाईँको पतझड भएको चिज पनि नदेखाउने, हरियै हरियो राम्रै राम्रो। अनि युवतीहरू पनि भैँसालुहरू पनि सबै त्यो भर्याङमा चढ्दाखेरि समेत तपाईँको युवतीहरूका के अरे बक्सेहरू समात्दै समात्दै स्पर्श गर्दै चढ्न सक्नुपर्ने त्यस्तो उन्मादमा हुर्काएको मान्छे होइन। कसरी त्यस्तो हुनुभयो?
कर्मफल भन्ने चाहिँ भगवान् बुद्ध भनेकै संसारको हितको लागि जन्मिनु भएको नि त। उहाँ चाहिँ जन्मिने बित्तिकै सात पाइला हिँडेको त इतिहास छैन नि त। त्यसो हुँदाखेरि उहाँ चाहिँ अब यद्यपि उहाँ संसारमा जन्मिँदाखेरि सामान्य बालकको रूपमा जन्मिनु भएको, तर त्यो कहिले परिणत भएको भन्दा 7 कदम हिँडिसक्नु भएपछि सामान्य बालकको रूपमा परिणत भएको हो। नभए त बच्चा जन्मिँदै 7 कदम हिँड्ने, त्यसपछि हरेक कदममा कमलको फुल उत्पन्न भएको त यो त कसैले झुट बोलेको होइन नि त। मैले के भन्छु भने भगवान् बुद्धको शिक्षा, भगवान् बुद्धसँग जोडेको इतिहास भनेको चाहिँ मानव सभ्यता नाश भएर फेरि हामीले सुनेको होइन नि त। भगवान् बुद्ध जन्मेर उहाँले ज्ञान प्राप्त गर्नु भएर उपदेश दिनु भइसकेपछि अहिलेसम्म आउँदाखेरि यो मानव सभ्यता टुटेको छैन नि त। हामी त एक जेनेरेसन टु अब सेन्चुरी सेन्चुरी हुँदै पनि आइराखेको छौँ नि त। त्यसो हुँदाखेरि अब उहाँको जन्म नै प्राणीहित कल्याणको लागि आएको हुनाले उहाँको मनमा त फुरिराख्ने भयो नि त। जे देखे पनि है, जे देखे पनि, जस्तो तपाईँ हामीलाई चाहिँ, तपाईँलाई चाहिँ यहाँ चाहिँ नाना प्रकारको बच्चाले को खेलाउन जस्तो चाहिँ कुनै चाहिँ डायमन्ड हालेको जस्तो, कुनै सुन हालेको जस्तो कारहरू चाहिँ विभिन्न ल्याएर तपाईँको अगाडि 20औँवटा कुदाए पनि तपाईँको मन त आसक्त हुँदैन नि त्यहाँ चाहिँ। त्यो साँच्चीकै डायमन्ड हो भने चाहिँ तपाईँको हाम्रो मन पनि चाहिँ गर्व बनाउँछ नि त त्यहाँ चाहिँ, त्यो विषयले गर्दाखेरि गर्व बनाउँछ नि त।
तपाईँहरूको पनि हुन्छ र? तपाईँहरूको पनि हुन्छ?
अब हामी, म भन्छु, म पनि सामान्य मान्छे, कोसिस चाहिँ गर्नुपर्छ हामीले चाहिँ, कोसिसमा लागिराखेको मान्छे हो। अब त्यो समाप्त भइदिएको भए त म पनि त बुद्ध भइहाल्थेँ नि त। तपाईँको जब राग द्वेष मोह ईर्ष्या अहङ्कार समाप्त भएको तत्क्षणमा चाहिँ व्यक्ति चाहिँ अर्थात् बुद्ध हुने हो। त्यसो हुँदाखेरि हाम्रो मन चलायमान चित्त हो। त्यसो हुँदाखेरि हामी के हो भन्दा हामी चाहिँ मार्गावलम्बी भन्छौँ हामी, किन अभ्यास गर्ने मान्छे। अभ्यास के हो गर्ने त भन्दाखेरि फेरि यस्तै समस्या उत्पन्न हुँदाखेरि त्यसलाई कसरी रोक्ने भनेर अभ्यास गर्ने मान्छेमा म हुनसक्छु, पर्नु सक्छ होला, मलाई स्योर छैन, मैले भन्ने कुरा भएन, तपाईँहरूले देख्ने कुरा हो त्यो चाहिँ। अब त्यसो हुँदाखेरि अब त्यो चिजहरूमा चाहिँ अब सामान्य खेलाउन चाहिँ हेर्दाखेरि सुन जस्तो डायमन्ड जस्तो देख्यो भने यदि तपाईँ हामीलाई त्यो थाहा छ भने त्योप्रति त आसक्ति नजाग्ने भयो नि त हाम्रो त। त्यस्तै भगवान् बुद्ध चाहिँ जब उहाँ जन्मिनु नै अरूको हितको लागि आइसकेपछि उहाँले चाहिँ जब यी चिजहरू संसारप्रति चिन्तन मन आइराख्ने भयो नि त, उहाँको दिमागमा त मनमा त आइराख्ने भयो नि त, कुराहरू खेलिराख्ने भयो नि त। त्यसो हुँदाखेरि राजा शुद्धोधनले जतिसुकै प्रयास गर्नु भए तापनि त्यो प्रयास असम्भव हुने भने त निश्चित जस्तो भयो नि त उहाँको लागि त, कन्फर्म भएरै उहाँले हिँड्नुभयो नि त।
हिँड्नुभयो 29 वर्षको उमेरमा, बिहे पनि गर्नुभयो, छोरो पनि जन्मियो राहुल, होइन? त्यस पछाडि 7 वर्षसम्मको उहाँको कष्टता चाहिँ कष्टको पराकाष्ठा, सुरुको 6 वर्ष यति पराकाष्ठा थियो कि उहाँ लगभग जिउनी सुकाएर अनि यो कष्टले मात्रै तपाईँ मुक्ति हुँदो रहेन रहेछ भन्ने बोधका लागि पनि त्यो अभ्यास बेहोर्नु परेको।
अब यसमा भगवान् बुद्धको जीवनीमा चाहिँ अलिकति अब हामीले महायानीहरूले हेर्ने र थेरवादीहरूले हेर्ने अलिकति दृष्टिमा अलिकति फरक छ। अब यसमा चाहिँ थेरवादा साथीहरूले चाहिँ it is 100% त्यो कष्ट गरेको चाहिँ 100% उहाँहरूले चाहिँ त्यसैबाट चाहिँ मार्गमा लागेको भन्ने उहाँहरूको चाहिँ बुझाइ छ। अब हाम्रो चाहिँ अलिकति फरक के छ भने लाग्नु त 100% त्यसैमा लाग्नु भएको, तर उहाँले अन्तिममा ज्ञान प्राप्त गरिसकेपछि चाहिँ के पनि देखाउनु भएको भन्दाखेरि मध्यम मार्गी भनेर देखाउनु भएको छ। उहाँले चाहिँ मध्यम मार्गी भनेर के देखाउनु भएको छ भन्दाखेरि यद्यपि यो चाहिँ महावग्गो पाली सूत्रहरूमा पनि उल्लेख गरेको छ, किनभने अति सांसारिक चिजमा पनि फसेर नबस्ने, अति कष्टकर जीवन पनि चाहिँ नबिताउने, यो कष्टकर जीवनले मात्रै चाहिँ ज्ञान प्राप्त नहुने रहेछ है, किन प्रज्ञा उत्पन्न हुनु पऱ्यो नि त, बोध हुनु पऱ्यो नि त। त्यसो हुँदाखेरि मध्यम मार्गी भएर ज्ञानको खोजीमा लागि पर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ उहाँले चार आर्य सत्यको उपदेश दिनुभयो, आर्य अष्टाङ्गिक मार्गको उपदेश दिनुभयो, प्रतीत्य समुत्पादको उपदेश दिनुभयो र यो जीवनमा चाहिँ अध्ययन गर्दै हेर्दै थाहा पाउँदै अनि समथा विपश्यना ध्यान गर। समथा विपश्यना ध्यान गरिसकेपछि चाहिँ विपश्यना ध्यानले चाहिँ समथा ध्यानले चित्त एकाग्र हुन्छ, विपश्यना ध्यानले चित्तको स्वभाव थाहा हुँदै जान्छ। चित्तको स्वभाव थाहा हुँदै गइसकेपछि संसार के रहेछ भन्ने चिज चाहिँ थाहा हुँदै जान्छ। त्यसो हुनाले उहाँले अब हामी जस्तो शिष्य जुन उहाँको मार्गमा लाग्नेले चाहिँ त्यसरी टेर राख्नु भएको उहाँले चाहिँ। अनि अति मैले जुन तप गरेँ यस्तै पनि तिमीहरूले नगर, यसले चाहिँ बोध नहुने, तिमीहरू मध्यम मार्गी बन है, संसारमा फसेर पनि नबस, राग द्वेष मोहमा एकदम फसेर पनि नबस। त्यहाँबाट कमलको फुलको उदाहरणहरू छ, किन कमलको फुल चाहिँ हिलोमा उत्पन्न भयो भने माथि उठेर बस्छ। अब हामी संसारमै छौँ, संसारमै तपाईँ हामी यही संसारमा छौँ नि त, भए पनि सांसारिक दोषहरूसँग लिप्त भएर नबस, तृष्णासँग चाहिँ लिप्त भएर नबस, माथि उठेर मध्यम मार्गी भएर अभ्यास गर भन्ने उहाँको उपदेश हो।
र त्यस पछाडिको त्यो एक वर्षको मध्यम मार्गी साधनाले उहाँलाई त्यो बुद्धत्व प्राप्त भयो, बोध भयो र बाँकी उहाँको 45 वर्षसम्म त्यही सन्देश गर्दै गर्दै
उहाँले चाहिँ सबैलाई अब जो ज्ञान प्राप्त भइसक्नु भएपछि सारनाथमा जसरी उहाँले प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो, त्यसपछि चाहिँ जीवनको अब 80 वर्षको उमेरमा चाहिँ अब एक प्रकारले आजकै दिन भनौँ न उहाँले चाहिँ महापरिनिर्वाण प्राप्त गर्नुभयो। जबसम्म महापरिनिर्वाण प्राप्त गर्नु भएन 45 वर्षसम्म उहाँलाई चाहिँ विभिन्न गाउँ नगर जनपदहरूमा चाहिँ आफू आफै उहाँ स्वयात्रा गर्दै उपदेश दिँदै, अब फेरि प्रायः उहाँको उपदेशहरू चाहिँ अब धर्मचक्र प्रवर्तन त छँदैछ। अब हामी चाहिँ 3वटा धर्मचक्र प्रवर्तन पनि मान्छौँ, अब त्यतातिर पनि अहिले नजाउँ। त्यसो हुँदाखेरि उहाँको धेरै जस्तो प्रश्न उत्तर छ। फेरि अब जिज्ञासुहरूले प्रश्न राखेकोमा उहाँले उत्तर दिँदै दिँदै त्यसरी उहाँले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब आचरण विचरण गर्दै उहाँले उपदेश गर्दै हिँड्नुभयो र आफ्नो शिष्यहरूलाई पनि उहाँले एउटा पालीमा एउटा शब्द छ, चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोको अनुकम्पाय अर्थाय हिताय देव मनुष्यानं च भनेर पालीमा चाहिँ आफ्नो भिक्षुहरूलाई उहाँले उपदेश के भनेर दिनुभएको छ भने विशेष गरेर सारनाथमा पहिलोचोटि धर्मोपदेश दिनुभएर पञ्चवर्गीय भिक्षुहरू अर्हत प्राप्त गर्दै 61 जना थुप्रै इतिहास छ। त्यसपछि अनि उहाँले चाहिँ आफ्नो भिक्षुहरूलाई पनि तिमीहरू आचरण विचरण गर, अब चरत भिक्षु चारिकं बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको हित कल्याणको लागि चाहिँ बहुजन हितको लागि चाहिँ होइन, यहाँसम्म कि देवता मनुष्यहरू सबैको लागि हित कल्याणको लागि चाहिँ तिमीहरू आचरण विचरण गर भनेर भन्नुभएको चाहिँ उहाँले वचनमा पनि भन्नुभयो र आफ्नो जीवनमा पनि उहाँले चरित्रार्थ गरेर देखाउनु भयो। ज्ञान प्राप्त भइसकेपछि 45 वर्षसम्म उहाँ चाहिँ यत्र तत्र चाहिँ यात्रा गर्दै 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 त्यसरी चाहिँ उपदेश दिनुभएको उहाँले चाहिँ।
विपासना ध्यानको यहाँले कुरा गर्नु भने तपाईँहरूको त एक दिनको ध्यान विधि पूर्ण हुन्छ? अब यता सत्यनारायण गोयङ्काजीसँग त 10 दिनको ध्यान गराइन्छ, अघिल्लो वर्ष म पनि गएको थिएँ। अनि त्यो साधना एक दिनकोले त पहिले 10 दिन गर्ने अनि मात्रै त्यसले पूर्णता पाउँछ भन्छ नि।
ए यो चाहिँ हाम्रो यस्तो छ, मेरो चाहिँ एउटा अब कोर्स चाहिँ 2 वर्षको हो, तर एक दिन चाहिँ हामी सबै सामूहिक रूपमा बस्ने, त्यसपछि चाहिँ घर गृहस्थीहरूलाई अब कम्तीमा आधा घन्टा 1 घन्टा डेली घरमा ध्यान गर्ने 1 महिनासम्ममा। अनि फेरि 1 महिना चाहिँ हामी सामूहिक बस्छौँ, किन भन्दाखेरि त्यो चाहिँ घर गृहस्थी मान्छेहरू नभ्याउने, फुर्सद नहुने भएको हुनाले चाहिँ सधैँ त टाइम दिनु सक्दैन। त्यसरी 1 महिनामा एकचोटि चाहिँ हामी सामूहिक बस्ने अनि प्रत्येक दिन चाहिँ आफ्नो आफ्नो घर घरमा गर्ने। अनि मैले बेलुका अनलाइन क्लास चलाउँछु 1 घन्टा 7 देखि 8 बजीसम्म। त्यो सबै साथीहरू हामी जम्मा भएर अनलाइनमा मैले यो ध्यानसँग सम्बन्धित उहाँहरूलाई चाहिँ प्रत्येक बेलुका हाम्रो क्लास चलिराखेको हुन्छ। त्यसो भने क्लास चाहिँ डेली चल्छ, फेरि यो डेली चलिराखेको हुन्छ, मेरो कुनै शनिबार पनि अफ हुँदैन, सधैँ चल्छ। र त्यसरी नै उहाँहरूले चाहिँ हुनु चाहिँ यो एक एक महिनाको चाहिँ म स्टेपहरू चेन्ज हुँदै जान्छ। अलि पछि गएपछि 3-3 महिनाको गरेर 2 वर्षमा चाहिँ त्यो कोर्स चाहिँ पुरा हुने हो। त्यसपछि त्यो जम्मा समथा हो, अहिले चित्त एकाग्र मात्रै हो, विपश्यना सुरु भएको हुँदैन। त्यसपछि चाहिँ विपश्यना सुरु हुन्छ, फेरि 1-1.5 वर्षको कोर्स हुन्छ, त्यसपछि समथा विपश्यना, त्यो फेरि कोर्स हो। मान्छेमा ज्ञान प्राप्त हुने, बोध हुने भन्ने कुरो त निकै टाढोको कुरा हो नि त। तर अब तयारी पनि हुनु पऱ्यो, तयारी अब म पनि तयारी भएर बसेर गरिराखेर त्यसरी चाहिँ गरिराखेको छौँ भनौँ न।
तपाईँ फेरि त्यसका लागि तयार पनि हुनु पर्यो नि, आफू तयार हुनु पर्यो। जो व्यक्तिलाई त्यत्तिकै कोच्याएर त हुँदैन नि।
ओहो,
तपाईँले एउटा कुनै पनि टेलिभिजनमा टेलिभिजन छ भन्दैमा त्यो त्यही च्यानल आउँछ भन्ने छैन, त्यही रिमोटबाट, त्यही सेटेलाइटबाट, त्यही च्यानलमा ट्युनिङ गरे पछाडि नै त्यो कुरा आउने हो।
एक्ज्याक्टली। त्यो चाहिँ अब म माथि पनि भर पर्छ, शिष्यमाथि पनि भर पर्छ, दुइटै माथि भर पर्छ। अब हामी प्रश्न उत्तर गरिरहेछौँ नि, तपाईँको प्रश्नमाथि भर पर्ने हो मेरो उत्तर।
जरुर जरुर।
तपाईँले कस्तो प्रश्न सोध्नुहुन्छ त्यस्तै मैले उत्तर दिने त भने होइन। म त्यो हुँदाखेरि अब म गुरुमाथि पनि भर पऱ्यो, शिष्यहरूमाथि पनि भर पर्ने हुन्छ। ज्ञान भनेको चाहिँ के हो भन्दाखेरि दुइटै हातले ताली बज्ने हुन्छ। अब शिष्य गुरुमा पनि त्यस्तै खालको ज्ञान हुनु पऱ्यो। मसँग जोसँग छैन, मैले त अब हामीले त यसो किताबहरू पढेको भरमा अलिअलि अब यसो नहो, अब सिद्ध प्राप्त गुरुहरू जस्तो हामी हुनु पनि सक्दैन। अब भविष्यमा कोसिस गरेर होला नहोला त्यो उता छोडिदिउँ। त्यसो हुँदाखेरि अघि नै मैले भने अङ्ग्रेजीमा something is better than nothing भनेको जस्तै अब हामी सामान्य पृथकजनहरू मिलेर कमसेकम चित्तलाई हामीले अलिकति भए पनि चाहिँ केही न केही राम्रो गर्ने चेष्टा गरौँ न त, केही न केही अलिकति राम्रो गरौँ न त भन्ने सम्ममा हो।
बुद्धको खास सन्देश भनेको चाहिँ के हो? बुद्धले सिकाउन खोजेको कुरा के हो? हामीले संसारका मान्छेहरूले सिक्नुपर्ने कुरा के हो बुद्धबाट?
बुद्धको शिक्षा भनेको चाहिँ सारमा हामीले बुझ्नु पर्दाखेरि मैले जहिले पनि भन्ने गर्छु के हो भने मैत्री, करुणा र बोधिचित्त हो, तिनवटा चाहिँ पहिला अभ्यास गर्नुपर्ने। सबै प्राणीहरूप्रति चाहिँ मैत्री भाव राख है, अनि त्यसपछि सबै प्राणीहरूमा करुणा उत्पन्न गर र बोधिचित्त बोधिसत्व बन्ने कोसिस गर भन्ने चाहिँ सामान्य अभ्यासको यो अभ्यासहरू भए। अनि त्यसपछि चाहिँ तत्त्वबोध हुनुको लागि चाहिँ स्वबोध हुनुपर्छ। विपश्यना भनेको के हो त भन्दाखेरि आफूले आफूलाई राम्रोसँग हेरेर थाहा पाऊ, यो राग के रहेछ, यो द्वेष के रहेछ, यो मोह के रहेछ, कहाँबाट उत्पन्न हुने रहेछ, कसरी उत्पन्न हुने रहेछ, म संसारमा कसरी फसेर जाने रहेछ भन्ने कुरा राम्रोसँग बोध भएर बुद्धको शिक्षा भन्नु नै जे सत्य छ, जे यथार्थ छ, यथार्थलाई यथार्थको रूपमा, सत्यलाई सत्यको रूपमा देख्नु नै बुद्ध भनेर भनिन्छ भन्छ। त्यस भएर मैले चाहिँ भगवान् बुद्ध चाहिँ आजभोलि जुन मान्छेले भनिन्छ साइन्सहरूको जस्तो विज्ञान वैज्ञानिकहरूले जस्तो गरेको आविष्कारक होइन, उहाँ चाहिँ बोध भएको मान्छे हो। सत्य यथार्थ कुरा बोध भएको हुनाले अनित्यलाई अनित्यको रूपमा देखेर जे छ जस्तो जस्तोलाई त्यस्तैको रूपमा देखेर बोध भएको मान्छे भएको हुनाले उहाँलाई चाहिँ बुद्ध भनेर भन्नुभएको। उहाँले कहीँबाट ल्याएर आविष्कार गरेर आज प्लेन बनाएर उडाएको जस्तो चिजहरू होइन। त्यसो हुँदाखेरि त्यो आत्मज्ञान, हाम्रो चित्तको स्वभाव, संसारलाई यथार्थको रूपमा जे छ सत्य त्यही देखेको मान्छे भएर बुद्ध भनेको उहाँलाई चाहिँ। अब एक कसै कसैले चाहिँ अब जागृत व्यक्तिको रूपमा पनि चाहिँ व्याख्या गर्छ। के हो भन्दाखेरि हामी त सुसुप्त अवस्थामा छौँ नि त, तपाईँ हामी चाहिँ के हो भन्दाखेरि चिरकाल निद्रामा छौँ हामी चाहिँ। अब हामी हुन त जागेको भन्छौँ तर हामी वास्तवमा जागेका छैनौँ। त्यसो भने बुद्ध चाहिँ जागरुक व्यक्तिलाई पनि भन्छ, फेरि उठेको भनौँ न सामान्य भाषामा सुतिराख्नु भएको छैन, उहाँ चाहिँ उठेको व्यक्ति भएको हुनाले सुसुप्त अवस्थाबाट माथि जागृत अवस्थामा भएको व्यक्तित्व है। दुईवटा कुरा बुझ्नुहोस् तपाईँले, एउटा चाहिँ जे छ यथार्थ सत्य जस्तोलाई त्यस्तैको रूपमा देख्नु सक्ने व्यक्तित्व, अर्को चाहिँ जागृत व्यक्तित्व जसले पछि गएर इन्लाइटेन भन्यो नि त, प्रकाशित व्यक्ति भयो नि त। उहाँ चाहिँ के भयो त, सत्यको प्रकाशन गर्नुभयो नि त उहाँले चाहिँ, यस्तो रहेछ है भन्ने कुरा बोध भएको, थाहा पाउनु भएको इन्लाइटेन पर्सन भनौँ न।
आजको भौगोलिक सिमानामा भन्ने हो भने नेपालमा जन्मिनु भयो होइन, त्यस पछाडि बोधगयामा ज्ञान प्राप्त गर्नुभयो, कुशीनगरमा देह त्याग्नुभयो। यही भूभागमा चाहिँ कम अभ्यास गरिन्छ, तर उतापट्टि जापान, थाइल्यान्ड, कोरिया होइन, बर्मामा चाहिँ, श्रीलङ्कामा चाहिँ यो असाध्यै राम्ररी अभ्यास गरिन्छ। यो के कसरी त्यता फैल्यो, यता किन फैलिन सकेन?
मैले अघि नै भनेँ नि तपाईँहरूलाई चाहिँ हामीले माल पाएर चाल पाएनौँ होइन। तपाईँले चाहिँ पहिला एउटा उदाहरण थियो नि, एउटा बाउले चाहिँ छोरालाई चाहिँ कथा सुनाउँथ्यो नि त मान्छेले चाहिँ, चन्दन दिएर राखेको यो तिमीलाई चाहिँ एउटा समयमा साँच्चीकै काम लाग्न सक्छ, यो तिमी प्रयोग गर है भन्दाखेरि चाहिँ उसले चाहिँ उसलाई एकदम आवश्यक परेको हुनाले चाहिँ अब लामोतिर नजाउँ, त्यो चन्दन आगोमा बालेर अङ्गार बनाएर कोइला बनाएर अङ्गार बेचेछ भन्छ नि त उसले चाहिँ। अब बाउले के सोचेर दिएर राखेको, अब उसले अङ्गारमा लगेर चाहिँ बेचिदियो। त्यसो हुँदाखेरि मूल्यवान चिजलाई चाहिँ अमूल्यवान बनाउने पनि व्यक्तिले गर्दा हो नि त। त्यसो हुँदाखेरि हामी आज यो क्षेत्रको मान्छेहरू चाहिँ अब हामीले बुद्धको उपदेश नचिनेको हुनाले हामीले चाहिँ त्यो चन्दनलाई चाहिँ अङ्गार बनाइराखेको छौँ कि। अब त्यहाँको मान्छेले चिन्यो, त्यहाँको मान्छेले त्यो कर्म गरेर आएको रहेछ भनौँ न, त्यो कर्म गरेर आएको हुनाले उहाँहरूले चाहिँ चिन्नुभयो। हरेक चिजलाई चाहिँ ठिकसँगले देख्नुको लागि चाहिँ दृष्टि राम्रो हुनुपर्छ नि त। अब हाम्रो दृष्टि राम्रो भइदिएन र हामीले चाहिँ सामान चिन्नु सकेन, बुद्धको उपदेश हामीमा चाहिँ दृष्टि गलत भयो। अब हाम्रो दृष्टि दोष भयो नि त, अलिकति थाहा पाएन नि त बुद्धको शिक्षा चाहिँ त्यो क्षेत्रको मान्छेले चाहिँ थाहा पाएन। उहाँहरूको दृष्टि सफा रहेछ, उहाँहरूको दृष्टि भनेको कार्मिक शक्ति उहाँहरूको चाहिँ राम्रो रहेछ। बुद्धसँग चाहिँ भगवान् बुद्ध यहाँ जन्मे पनि दीप तले अँधेरा भनेको जस्तो भयो नि त। मैले कहिलेकाहीँ टर्च लाइटको उदाहरण दिन्छु। टर्च चाहिँ के हुन्छ भने हामीले टर्च बाल्दाखेरि चाहिँ टर्च बाले चाहिँ उज्यालो चाहिँ पर देख्छ कि, अनि भगवान् बुद्ध चाहिँ यहाँ जन्मिनुभयो, उज्यालो चाहिँ श्रीलङ्का, थाइल्यान्ड, बर्मा, भियतनाम आदि देशहरूमा गएर चाहिँ फैलिराखेको छ कि। अब त्यसो हुँदाखेरि हामीले टर्च चाहिँ यता फर्काउनु सक्नु पऱ्यो। अब हामीले तपाईँ अब त्यो चाहिँ तपाईँ हामी माथि भर पर्ने कुरा हो। अब तपाईँले टर्च फर्काउनु, फेरि सबै मिलेर फर्काउने भन्दा पनि व्यक्ति व्यक्तिले समाज बन्छ, समाजले देश बन्छ भने चाहिँ हामी सबै नेपाली व्यक्ति व्यक्ति मिलेर नेपाल बन्ने हो। त्यसो हुँदाखेरि तपाईँले कति फर्काउनुहुन्छ त्यो टर्च आफूप्रति, मैले कति फर्काउँछु आफूप्रति भन्ने तपाईँको तपाईँमाथि भर पर्ने भयो, मेरो म माथि भर पर्ने भयो नि त। तपाईँले मलाई प्रश्न गरिराख्नु हुँदाखेरि तपाईँको मनमा अब हामी यो प्रश्न गरिसक्यो, तपाईँ हाम्रो आज बुद्ध जयन्तीको दिन यो संवाद भयो, यो सकिसकेपछि पनि तपाईँले हिँड्दा डुल्दा खाँदा बस्दा साथीभाइसँग गफ गर्दाखेरि तपाईँको भित्र बुद्धको शिक्षा गुन्जन हुन्छ कि हुँदैन, त्यो तपाईँमाथि भर पर्ने भयो। मेरो भित्र त्यो गुन्जन हुन्छ कि हुँदैन म माथि भर पर्ने भयो। त्यसो हुँदाखेरि हरेक नेपालीमाथि चाहिँ त्यो भर पर्छ, अनि त्यो हरेक बौद्ध तीर्थहरूको त्यहाँ बसोबास गर्ने मान्छेहरूसँग भर पर्छ। मैले तपाईँलाई जबरजस्ती भनेर भर पर्ने पनि होइन, तपाईँले मलाई जबरजस्ती भनेर भर पर्ने पनि होइन। त्यसो हुँदाखेरि बुद्ध शिक्षाको सबैभन्दा सत्य के हो भन्दाखेरि भगवान् बुद्धले के भन्नुभएको छ भने मैले तिमीलाई चाहिँ बाटो मात्रै देखाउँछु है, हिँड्नु चाहिँ आफै पर्छ। त्यसरी मैले चाहिँ तिमीलाई निर्वाणको बाटो देखाउन सक्छु, निर्वाण प्राप्त हुने नहुने चाहिँ तिमीमाथि भर पर्छ, तिमी हिँड्छौ कि हिँड्दैनौ भनेर उदाहरण दिएको छ उहाँले चाहिँ। जस्तो मेरो ज्ञान चाहिँ मैले तिमीलाई ट्रान्सपोर्ट गर्नु सक्दैन, असम्भव हो, यो संसारमा हुँदैन। तपाईँको ज्ञान तपाईँमाथि उत्पन्न हुनुपर्छ, मेरो ज्ञान म माथि हो। तर मैले यो ज्ञान उत्पन्न हुनुको लागि चाहिँ यसरी गरिनुपर्छ भनेर सिकाउनु चाहिँ सक्छु। जस्तो तपाईँलाई चाहिँ हामीमा खाना चाहिँ एकजना मान्छे भोक लागिराखेको छ, मैले चाहिँ मानिलिउँ हामी तपाईँ र म दुईजना छु, अब मैले चाहिँ टन्न खाएँ, पेट भऱ्यो मेरो चाहिँ, तपाईँलाई भोक लागिराखेको छ, तर मसँग टन्न भएको त त्यो मैले तपाईँलाई ट्रान्सफर गर्नु सक्दैन नि त, बसी बसी कसरी ट्रान्सफर गर्ने त, त्यो तपाईँले पनि खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ साग सब्जी आदि चिजहरू छ भने ओहो लो टिका रामज्यू यसो यसो गरेर बनाएर खानुहोस् त, अनि यो तपाईँलाई राम्रो हुन्छ। त्यो बनाएर खाने नखाने तपाईँमाथि भर पऱ्यो। मैले बनाएर रेडी गरेर राखिदिए पनि तपाईँले खाने नखाने माथि भर पर्ने भयो नि त। त्यसरी त्यो बुद्धको शिक्षा भनेको चाहिँ तपाईँ हामीले चाहिँ जान्नु चाहने नचाहने, चाहेर पनि फेरि जानेर पनि शब्दमा जानेर भएन, आचरणमा उतार्ने कि नउतार्ने, व्यवहारमा उतार्ने कि नउतार्ने, एक प्रकारले हो भने कठिन यात्रा हो यो, सजिलोसँग हुने कुरा चाहिँ होइन। तपाईँ र म टेबलमा बसेर संवाद गर्नु त के भयो, तपाईँले प्रश्न गर्नुहुन्छ, मैले जानी नजानी, फेरि हामी नेपालीहरूको बानी के छ भन्दाखेरि जाने पनि नजाने पनि आफू जानेको जस्तो भएर प्रस्तुत हुने त हाम्रो स्वभावै हो, यो हाम्रो खुनमा नै यस्तो छ होइन। त्यसरी मैले उत्तर दिने यो त कति सजिलो छ, तर यही कुरालाई चाहिँ तपाईँ हामीले अभ्यासमा लिएर जानु भने कति गाह्रो छ त। त्यसो भने तपाईँको तपाईँमाथि भर पर्ने भयो, मेरो म माथि भर पर्ने भयो, हरेक नेपालीको त्यही हो।
चिन्ताको कुरा चाहिँ 2058को जनगणनाभन्दा 68, 68भन्दा 78मा बौद्ध धर्म अवलम्बन गर्नेहरू क्रमशः घट्दै गएका छन्, 11%बाट 9%मा, र त्यो चाहिँ ठुलो अंशमा बौद्ध धर्मावलम्बीहरू चाहिँ अहिले धर्मान्तरण भएर क्रिस्चियन धर्म लिने भएको छन्। यो चाहिँ किन त्यस्तो भयो?
अघि मैले तपाईँलाई म कहिलेकाहीँ यो विषयमा बडो हाँसो लाग्छ मलाई चाहिँ, 0% भए पनि मेरो लागि त केही फरक पर्दैन।
फरक त पर्दैन,
इक्जाम्पलको लागि तपाईँलाई म भन्छु, अब हामीले चाहिँ के हो भन्दाखेरि त्यो जनगणना आदि त्यो कति सत्य, फेरि उहाँहरूले निकालेकोमा असत्यै भयो पनि म भनेर हिँड्दिनँ, अब कति सत्य हो पनि म भन्दिनँ, अब त्यो जेसुकै होस् तपाईँको चाहिँ।
तर धर्मान्तरण भएको त सही हो। र त्यसमध्ये पनि विशेष गरी शेर्पा, तामाङ, राई, लिम्बू, मगर, गुरुङ समुदायमा बढी भएको त सत्य हो।
तर म के त्यो भएर म के भन्छु भने कोही पनि मानिस कहिले पनि यो धर्मान्तरण भन्ने म सुन्छु नि कहिलेकाहीँ थुप्रै ठाउँमा, तपाईँले पनि सोध्नुभयो, मलाई कहिलेकाहीँ धेरै साथीहरूले सोध्नुहुन्छ, सत्यमा हामीले हेर्ने हो भने धर्मान्तरण कसरी गर्ने?
अघि मैले भने म पेटभरि खाएर बसेको छु, तपाईँ भोक लागिराख्नु भएको छ, मेरो पेटभरि भरेको चिज तपाईँलाई कसरी मैले चाहिँ प्रवेश गराइदिने? धर्म भनेको के हो भन्दाखेरि स्वभावलाई भनेको। तपाईँको चित्त तपाईँको चित्त हो। तपाईँले ज्ञान प्राप्त गर्नु चाहनुहुन्छ भने तपाईँको चित्तको स्वभाव खोज्ने हो। अब आज त धर्मान्तरण भने म त्यो मन्दिरमा गएँ, त्यसो हुँदाखेरि म चाहिँ बौद्ध मार्गी भएँ, त्यो मन्दिरमा गएँ म हिन्दू भएँ, त्यो मन्दिरमा गएँ म अब एउटा भनौँ चर्चमा गएँ म चाहिँ क्रिस्चियन भएँ, आदि आदि मान्छेले सोच्ने भन्दा तपाईँको चित्त कहिले पनि के अरे हिन्दू, क्रिस्चियन, बुद्धिस्ट आदि आदि हुन्छ। चित्तको जे स्वभाव छ त्यो स्वभाव हेर्ने हो नि। बुद्धत्व प्राप्त गर्ने भनेको त्यहाँनिर कुरा हो। अब धर्मान्तरणमा यो धर्मान्तरण भन्ने चिज चाहिँ त बाह्य रूपको कुराहरू हो। अब यो बाह्य कुरामा कसको सङ्ख्या कति छ, कसले के गर्छ, त्यसले खासै तात्विक भिन्नता फरकहरू राखिँदैन। त्यसो हुँदाखेरि तपाईँले भन्नुभयो एउटा शब्द, मैले किन यो कुरा भन्यो भन्दाखेरि तपाईँले चिन्ताको विषय भन्नुभयो नि। त्यसो हुँदाखेरि तपाईँ हामी के भने खरायोलाई आकाश करायो भने लड्छ भनेर चार हात खुट्टा ठडाएर बस्छ अरे उसले चाहिँ, अब यो आकाश भत्केर आउँछ, मैले चाहिँ रोक्नुपर्छ भनेर। त्यसो हुँदाखेरि सम्यक जीविका हामीले चाहिँ यापन गर्ने हो, सुखमयपूर्वक आनन्दमय। आनन्द भने भौतिक सुख होइन, हामीले चाहिँ ज्ञान प्राप्त गर्नेको चेष्टा गर्ने हो। अब को कहाँ धर्मान्तरण गर्नु जाँदै रहेछ, को कहाँ रोक्ने? भगवान् बुद्धकै विशेष शिष्यहरूमध्येमा 84 सिद्ध पुरुषहरू पर्छ। एउटा के अरे आचार्य शान्तिदेव, जो 7औं शताब्दीको सबैभन्दा राम्रो चाहिँ सिद्ध प्राप्त पुरुष हो। उहाँले के भन्नुभएको छ भने यदि संसारमा चाहिँ म हिँड्दाखेरि चाहिँ मेरो खुट्टामा काँडाले खोप्दै रहेछ, विभिन्न दुखाउँदै रहेछ भनेर चाहिँ सबैतिर छाला ओछ्याएर हिँड्नु थाल्यो भने असम्भव जस्तो हो, त्यो सम्भव छैन। त्यो हुँदाखेरि तिम्रो दुईवटा खुट्टामा छाला मोर्देऊ, जहाँ जहाँ तिमी हिँड्छौ त्यहीँ त्यहीँ चाहिँ तिम्रो छालाले मोरेको, संसार छालाले ढाकेको जस्तो हुन्छ भन्छ। त्यसो हुँदाखेरि अब तपाईँ हामी चाहिँ को धर्मान्तरण गर्दै रहेछ, कसलाई ठिक पार्नु पर्यो। अब मैले चाहिँ अब मलाई थाहा छैन तपाईँले कुन धर्म मान्नुहुन्छ, ओ अब म टिकारामजीलाई बौद्ध मार्गी बनाउनु पर्यो अथवा यहाँ अरू पनि साथीहरू भएकोलाई बौद्ध मार्गी बनाउनु पर्यो। अब मान्छेलाई बौद्ध मार्गी बनाएर हुन्छ, तपाईँ मान्छेलाई हिन्दू मार्गी बनाएर हुन्छ? त्यो कामै हाम्रो गलत हो, त्यो सोचै हाम्रो गलत हो। त्यो हुँदाखेरि कहाँ धर्मान्तरण होइन कि मैले भन्छु हामी सत्यको खोजमा हिँडौँ, सत्यको मार्गमा लागौँ।
यहाँ धर्मान्तरण धर्मको विषय भएन क्या, यो राजनीतिको विषय भयो,
त्यो जेसुकै होस्, त्यो मैले शब्द मात्रै प्रयोग गर्न खोजेको हो।
व्यापारको विषय भयो।
अब यसलाई राजनीतिभन्दा राम्रो पनि देख्दैन, व्यापारभन्दा राम्रो पनि देख्दैन, सुन्ने साथीहरूले कटुता फिलिङ हुन्छ भनेर यो शब्द मैले प्रयोग गरेन तपाईँले भन्नुभयो। अब ती जे जे सुकै होस्, तपाईँ र मेरो संवाद चलिराखेको छ। यो संवाद सुनेर कसै मान्छेलाई ठिक नलाग्ला, कसै मान्छेलाई ठिक लाग्ला, ए तिमीले किन ठिक लागेन भनेर हिँड्नु हाम्रो गलत हुन्छ कि। टिकारामजी तपाईँ र म यहाँ यो संवाद गरेँ, यसलाई म धर्म संवाद भन्नु रुचाउँछु। यो हाम्रो धर्म संवाद भयो या सद्धर्म संवाद भयो। अब यो संवाद सुनेर चाहिँ को रिसाउँछ को खुसाउँछ, उसलाई खुस पार्नु पर्यो भनेर हामीले संवाद गर्ने पनि होइन, उसलाई दुखी पार्नु पर्यो भनेर हामीले संवाद गर्ने पनि होइन। तपाईँ र मेरो काम के हो? संवाद मात्र गर्ने हो। त्यसो हुँदाखेरि तपाईँको काम के हो? ए साँच्चीकै भगवान् बुद्धले दिनुभएको शिक्षा उपदेशहरूलाई चाहिँ ठिक लाग्यो भने के रहेछ भनेर खोज्दै अभ्यास गर्दै हिँड्नुहुने हो। मेरो काम के हो? त्यही हो। अब को कतातिर लाग्दै रहेछ, को कतातिर लाग्दै रहेछ भने त्यो असम्भव जस्तो हो। मैले एकजना विजयजी भन्ने के अरे खुसी भन्ने किताब लेख्नु भएको छ उहाँले, विजय कुमार पाण्डेजी, उहाँसँग एक दुईचोटि मेरो भेट भएको छ। उहाँको किताब मैले अलिकति पढेको छु। उहाँको जीवनमा युटर्न पोइन्टहरू देख्नुभयो नि त तपाईँले चाहिँ। त्यसो हुँदाखेरि त्यो समय आएपछि आफै आफ भार आउँछ क्या तपाईँको। त्यो भएर मान्छेलाई चाहिँ कहिले पनि दिएर चाहिँ म आफ्नो बसमा राख्छु है भन्ने सोच्यो भने चाहिँ असम्भव जस्तो हो। कतिसम्म दिने तपाईँले?
अब अन्त्यमा यो बुद्ध धर्मकै विषयमा यहाँको शुभकामना, शुभेच्छा दर्शकहरूलाई।
अब मेरो चाहिँ सबै दर्शकहरूलाई अब तपाईँ र मेरो भएको यो संवादको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि, यदि साँच्चीकै अब हामी पनि सत्यको मार्गमा हिँडौँ, हामीले पनि केही कुरा बुझ्नु चाहन्छौँ, यदि अब हामी नेपाली हौँ भन्ने लाग्छ भनेदेखि बुद्धको शिक्षा चाहिँ के रहेछ यथार्थमा भन्नेतिर हामी खोज्ने चेष्टा गरौँ र त्यसलाई हामीले बुझौँ। कमसेकम त्यो ज्ञान खोजौँ हामीले।
त्यो खोज्नु भनेको बाहिर फेरि खोज्ने होइन, आफूभित्र।
पहिला थोइसम गोमसुम भनेर भनिन्छ हाम्रो यहाँ चाहिँ। भगवान् बुद्धले के भन्छ, श्रुतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा भन्नुहुन्छ। पहिला चाहिँ सुन्नुपर्छ, गुरुहरूबाट सुन्ने, अध्ययन गर्ने सबै श्रुतमय प्रज्ञा हो। त्यसपछि चाहिँ यो ठिक रहेछ कि रहेछ, फेरि भगवान् बुद्ध पहिलो व्यक्ति हो संसारको चाहिँ कि मैले भन्यो भन्दैमा तिमीले विश्वास गर्ने होइन। यो चाहिँ यदि तिमीले विश्वास गरेर हिँड्यो अन्धविश्वास हुन्छ फेरि चाहिँ, र तिमीले पालना मात्रै गरेको हुन्छ, ज्ञान चाहिँ तिम्रो हुँदैन, मेरो ज्ञान भएर जान्छ। त्यसो हुँदाखेरि तिमी आफैले यो चाहिँ सही हो रहेछ कि गलत हो रहेछ भनेर चिन्तन मनन गर। त्यसपछि जब तिमीलाई ठिक लाग्यो भनेदेखि नि भावना गर भन्छ। त्यसो हुँदाखेरि श्रोतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा। त्यो भएर हामी सबैले चाहिँ पहिले शिक्षा अध्ययन गरौँ, भगवान् बुद्धले भन्नुभएको कुराहरूलाई बुझ्ने चेष्टा गरौँ, बुझिसकेपछि फेरि हो रहेछ कि होइन भने चिन्तन मनन गरौँ, ठिक लाग्यो भनेदेखि अनि ध्यान साधना गरौँ, अभ्यास गरौँ, त्यसैले त्यसैमा सुख शान्ति मिल्छ। हामी बुद्ध जन्मेको देशको नागरिक भएको हुनाले अघि मैले भने साँच्चीकै हामी विश्वगुरु बन्नुपर्नेमा आज विश्वको नोकर जस्तो भइराखेको छ। हाम्रो देश चाहिँ के भयो त, अब त्यो श्रम उत्पादन गर्ने जस्तो फ्याक्ट्री जस्तो भएर बस्यो नि त। त्यो भएर तपाईँ हामी सबैले, हामीले कसैले गाली पनि नगरौँ, कसैले नराम्रो पनि भनौँ, तपाईँ हामी सबै मिलेर चाहिँ एकचोटि कमसेकम सत्यको मार्गमा लागेर चाहिँ हामी विश्वगुरु बन्नेतर्फ लागौँ, सही ज्ञानको तर्फ लागौँ, सत्यको खोज गरौँ र देशमा शान्ति, विश्वमा शान्ति, सबैतिर शान्ति फैलाउने चेष्टा गरौँ र त्यही शान्तिको चाहिँ कामना गर्छु म।
हस्, बुद्ध पूर्णिमाको यहाँलाई फेरि पनि शुभकामना।
तपाईँलाई पनि शुभकामना, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बुद्ध धर्मका एकजना उपासक, अनुसरणकर्ता तथा बौद्ध सामाजिक कार्यमा विद्यावारिधि गर्नुभएका एकजना प्राज्ञ डाक्टर कर्मा सङ्बो। बुद्ध जयन्ती विशेष, वैशाख शुक्ल पूर्णिमा विशेष यो आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला तमसोमा ज्योतिर्गमय। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।